यो इनर्जीलेस हो, शक्तिहीन हो, शक्तिविहीन हो। र यो हाम्रो कहाँतिर हुन्छ?
Ireland
सो मध्य भागतिर हुन्छ, ठिक छ, मध्य भागतिर हुन्छ हाम्रो यो। र अर्को जाउँ हाम्रो अलिकति चम्किलो भाग, हाम्रो पेनम्ब्रा। यो चाहिँ के हुन्छ भन्दाखेरि यसबाट चाहिँ प्रकाश र शक्ति दुइटै निक्लिन्छ, प्रकाश र शक्ति दुइटै निस्किन्छ है, प्रकाश र शक्ति दुइटै निस्किन्छ हाम्रो पेनम्ब्राबाट है। ल अब हामी जाउँ नेक्स्ट कुरा। अब के कुरा त भन्दाखेरि हेरौँ, सूर्यको पिण्ड, सूर्यको पिण्ड भनेको सूर्यको मास है, सबै ग्रहहरूको संयुक्त मास, संयुक्त पिण्डभन्दा कति गुणा धेरै छ ल भन्नुहोस्, कति गुणा धेरै छ? सूर्यको पिण्ड सबै ग्रहहरूको संयुक्त पिण्डभन्दा हाम्रो कति
ठिक छ ब्रो।
Sorry.
गुणा धेरै छ? 740 गुणा धेरै छ है, 740 गुणा धेरै छ। भन्नुको मतलब तपाईँले सबै ग्रहहरूलाई जोड्नुभयो, तिनीहरूको पिण्डलाई जोड्नुभयो भने पनि हाम्रो सूर्यको एक छेउ पनि हुँदैन रहेछ। 740 गुणा धेरै चाहिँ सूर्यको अझै धेरै के छ त? पिण्ड छ है, याद राख्नु होला। त्यस्तै गरिकन जुन सूर्य र पृथ्वी बिचको दूरी छ, त्यो दूरी पनि हामी हेरौँ है। सूर्य र पृथ्वी बिचको हामी दूरी पनि हेर्छौँ र त्यो दूरी हेर्नको लागि म तपाईँहरूलाई एउटा कुरा चाहिँ यहाँ देखाउँछु। ल यहाँ हेरौँ, ल यो पेरिहिलियन र एपिहिलियन भन्ने कुरा चाहिँ तपाईँले याद राख्नु होला है। यहाँ हेर्नुहोस्, यो पेरिहिलियन र एपिहिलियनको कन्सेप्ट तपाईँले बुझ्नु होला है त। सूर्य र हाम्रो यो पृथ्वी बिचको दूरी के हुन्छ भन्दाखेरि पृथ्वी हाम्रो सूर्यको वरिपरि घुम्छ, पृथ्वी हाम्रो सूर्यको वरिपरि घुम्छ र कुनै बेला सूर्य र पृथ्वी बिचको दूरी कम हुन्छ, कुनै बेला सूर्य र पृथ्वी बिचको दूरी के हुन्छ त?
के हो? यहाँ भन्नु।
अलि धेरै हुन्छ है। सो यदि एकदमै नजिक छ भने त्यसलाई के भनिन्छ? पेरिहिलियन भनेर भनिन्छ। सबैभन्दा नजिकको दूरीलाई के भनिन्छ? त्यो पोइन्टलाई पेरिहिलियन भनिन्छ। र यो हाम्रो जनवरी 3 मा हुन्छ। कहिले हुन्छ अरे? जनवरी 3 मा हुन्छ। र यदि सबै पृथ्वी चाहिँ सूर्यभन्दा सबैभन्दा पर भएको पोइन्टलाई एपिहिलियन भनेर भनिन्छ र यो चाहिँ हाम्रो जुलाई 4 मा देखिन्छ। कहिले देखिन्छ? जुलाई 4 मा देखिन्छ है। यो सबैभन्दा के हो त? बढी दूरी हो, बढी के हो त? दूरी हो है। अब हेर्नुहोस्, तपाईँलाई एउटा म इन्ट्रेस्टिङ कुरा के भन्छु भने जब सूर्य र पृथ्वी नजिक छन् नि, नजिक हुँदाखेरि पृथ्वी के हुन थाल्छ? पृथ्वी आफ्नो कक्षामा छिटो छिटो घुम्न थाल्छ, स्पिडमा घुम्न थाल्छ। किन? किनकि दुईटा बिचको के हुन्छ त? यो दुईटा बिच ग्राभिटेसनल फोर्स लाग्छ, गुरुत्वाकर्षण बल लाग्छ, त्यही भएर पृथ्वी छिटो छिटो घुम्न थाल्छ, फास्ट फास्ट। तर जब यो सूर्य र पृथ्वी यहाँ पर छन् नि, पर हुँदाखेरि पृथ्वी चाहिँ के हुन्छ त? ढिलो घुम्छ। तपाईँलाई कहिलेकाहीँ लोकसेवामा क्वेसन सोध्छ, के सोध्छ त भन्दा कुन बेला पृथ्वी छिटो घुम्न थाल्छ? चारवटा अप्सन दिएको हुन्छ, एउटा अप्सनमा हुन्छ पृथ्वी र सूर्यको दूरी नजिक हुँदाखेरि हो, त्यसमा तपाईँले के गर्नु पर्यो? टिक हान्नु पर्यो। र बुझ्नुभयो, लोकसेवाको प्रश्नमा त्यसरी आउँछ तपाईँहरूलाई। सो तपाईँले यो कुरा चाहिँ याद राख्नु होला। र अब दूरी कति हुन्छ भन्ने कुरा हो है, दूरी कति हुन्छ भन्ने कुरा हो। यहाँ हेर्नुहोस्, 147.3 मिलियन किलोमिटर हुन्छ नजिकको दूरी र सबैभन्दा पर हुँदाखेरि 152 मिलियन किलोमिटर हुन्छ है, 152 मिलियन किलोमिटर हुन्छ। सो तपाईँले अब यहाँ हेर्नुभयो भने यसलाई भनिन्छ 14 करोड
Akhilesh,
14 crore
sorry, sorry, sorry,
लगभग 50 लाख,
कहाँ फेरि कहाँ
14 करोड 50 लाख किलोमिटर है त, याद राख्नु होला। र यो चाहिँ हाम्रो कति हो त? 15 करोड, 15 करोड 20 लाख। अब यो डेटाहरू कहीँ कहीँ फरक हुन्छ, कहीँ कहीँ 15 करोड 21 लाख छ, कहीँ कहीँ 14 करोड 60 लाख छ। तपाईँहरूले चाहिँ यस्तो कुराहरू चाहिँ अलिकति हेर्नुपर्छ है, आफैले हेर्नुपर्छ। टेन्टेटिभ रूपमा तपाईँहरूले पढ्न सक्नुहुन्छ है, किनकि यो विभिन्न सोर्सहरू हुन्छन् क्या। नासाको एउटा सोर्स हुन्छ होइन, त्यस्तै रसियाको आफ्नो एउटा सोर्स हुन्छ, चाइनाको आफ्नो एउटा सोर्स हुन्छ। विभिन्न सोर्स अनुसार डिफ्रेन्ट डिफ्रेन्ट डेटाहरू हुन्छन्। सो तपाईँले कुनै एउटा डेटालाई चाहिँ रिफरेन्सको रूपमा मान्नु होला र त्यसैको छेउछाउमा चाहिँ अरू कुराहरू हुन्छ भनेर चाहिँ थाहा पाउनु होला है। ल, सो तपाईँहरूले पेरिहेलियन र एपिहेलियनको कन्सेप्ट पनि बुझ्नुभयो। अब हेरौँ, अब हामी के कुरा गर्छौँ त भन्दाखेरि सूर्यको एक्सिस, कक्ष र अक्ष भन्ने कुरा हामी बुझ्नु पर्यो है। कक्ष र अक्षको हामीले कुरा बुझ्नु पर्यो। सो हेरौँ पहिला कक्ष र अक्ष भनेको के हो। अक्ष अर्थात् यसलाई भनिन्छ एक्सिस, कक्ष यसलाई के भनिन्छ? अर्बिट। ल हेर्नुहोस्, सो अक्ष भनेको के हो त? अक्ष भनेको के हो हेर्नुहोस्। जस्तो यो मानिलिउँ पृथ्वी छ, हरेक कुरामा यो पृथ्वी हो भने यो सूर्य पनि हुनसक्छ, यो अरू कुनै ग्रह पनि हुनसक्छ। सो यसको उत्तरी ध्रुव र दक्षिणी ध्रुव जोड्ने एउटा जुन रेखा छ यसलाई के भनिन्छ? अक्ष भनेर भनिन्छ। यो के हो? हाम्रो अक्ष हो है। सो यो के हुन्छ? पृथ्वी फिनफिन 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 यसरी घुम्छ, फिनफिन घुम्छ यसरी है। अब तपाईँलाई कसरी देखाउनु घुम्छ भन्दाखेरि यहाँ हेर्नुहोस्, अब जस्तो यो भयो नि, यसरी घुम्छ क्या यसरी। यो भनेको के हो? आफ्नो अक्षमा घुम्नु हो। ठ्याक्कै यहाँ बिचबाट एउटा सिधा लाइन छ, माथिबाट तल सिधा लाइन छ होइन, यसरी घुम्छ यो अक्षमा। त्यस्तै अर्को छ हाम्रो कक्ष। कक्ष भनेको के हो? मानिलिउँ यो के हो? यो हाम्रो सूर्य दाजु, सन भाइ, सन दाजु है त। अब यहाँ यसको वरिपरि हाम्रो के हुन्छ त? यहाँ पृथ्वी भाइ हुन्छ। अब यो पृथ्वी भाइ चाहिँ के गर्छ भन्दाखेरि यसको वरिपरि घुम्छ। पृथ्वी भाइ सूर्यको वरिपरि चाहिँ के गर्छ त? घुमिरहेको छ है त, यसरी घुम्छ। हो, यसलाई के भनिन्छ? कक्षमा घुम्नु भनेर भनिन्छ। यो जुन छ नि यो बाटो, हरियो हरियो बाटो, यसलाई के भन्छौँ हामी? कक्ष भन्छौँ, अर्थात् अर्बिट भनेर भन्छौँ है। अक्ष, कक्ष अथवा अर्बिट भनेर भन्छौँ। सो कक्षको कारणले के के हुन्छ तपाईँलाई सोधेको छ है। दिन र रात के को कारणले हुन्छ? अक्षको कारणले हुन्छ कि कक्षको कारणले, अर्थात् रोटेसनको कारणले हुन्छ कि रिभोल्युसनको कारणले हुन्छ भनेर तपाईँलाई सोध्छ। सो अक्षमा के हुन्छ? अक्षमा हुन्छ रोटेसन र कक्षमा हुन्छ रिभोल्युसन। एउटालाई भन्छ परिभ्रमण, एउटालाई भन्छ परिक्रमण। कुन चाहिँलाई कुन भन्ने हो म चाहिँ कन्फ्युज भएँ है। कुन चाहिँलाई रोटेसनलाई परिक्रमण भन्ने हो कि परिभ्रमण भन्ने हो, म कन्फ्युज भएँ, म त लेख्दिनँ है त। सो यो जुन कक्ष छ यसको आधारमा के हुन्छ? दिन र रात हुन्छ। पृथ्वीमा दिन र रात के हुन्छ त? यही अक्षको कारणले, यही रोटेसनको कारणले गर्दाखेरि हुन्छ भने यसमा चाहिँ के हुन्छ त? वर्ष, एक वर्ष वर्ष हुन्छ यो आधारमा। र ऋतुहरू, वर्षहरू, ऋतुहरू चाहिँ हाम्रो योबाट क्यालकुलेट गरिन्छ कक्षबाट, ठिक छ। ल हेरौँ। सो अब के छ भन्दाखेरि जुन हाम्रो सूर्य छ, हामी सूर्यको कुरा गर्दै थियौँ। सो सूर्यले आफ्नो कक्षमा घुम्नलाई, सूर्यले आफ्नो अक्षमा घुम्न कति समय लाउँछ? कति समय लाउँछ? 25 दिन 5 घन्टा। हामी सूर्यको बारेमा पढ्दै थियौँ है। सूर्यले आफ्नो अक्षमा घुम्न 25 दिन 5 घन्टा लगाउँछ र सूर्यले आफ्नो कक्षमा घुम्न, केमा घुम्न? कक्षमा घुम्न कति लगाउँछ? हेर्नुहोस्, सूर्यको एक दिन भनेको पृथ्वीको 25 दिन हुने रहेछ। हेर्नुहोस् यहाँ आफ्नो अक्षमा घुम्नु भनेको के हो? एक दिनको समय हो। कुरा बुझ्नुभयो? सो सूर्यले आफ्नो जुन कक्ष छ हो, त्यो कक्षमा घुम्न चाहिँ कति लाउँछ त समय? 25 करोड वर्ष लाउँछ, 25 करोड वर्ष लाउँछ है। सूर्यले के को वरिपरि घुम्छ? सूर्य चाहिँ जुन हाम्रो ग्यालेक्सी छ, जुन तारापुञ्ज छ, तारापुञ्जको केन्द्र ग्यालेक्टिक सेन्टरको वरिपरि घुम्छ, जुन अघि हामीले कुरा गरिसकेका छौँ। सूर्यबाट त्यो ग्यालेक्टिक सेन्टर 30,000 प्रकाश वर्ष के छ त? पर छ, हैन? ल, यो के भयो त? हाम्रो सूर्यको आफ्नो अक्षमा घुम्ने समय, घुम्न लाग्ने समय र कक्षमा घुम्न लाग्ने समय है। अब हेर्नुहोस्, अब सूर्यको के हुन्छ त भन्दाखेरि टेम्परेचर हुन्छ नि त। सूर्यको त के हुन्छ? उसको तापक्रम हुन्छ, उसको टेम्परेचर हुन्छ है। सो सूर्यको हेर्नुहोस्, सूर्यको सतहको तापक्रम कति हुन्छ र सतहको तापक्रम पछि अर्को हुन्छ केन्द्रको तापक्रम, केन्द्रको तापक्रम। सो सतहको तापक्रम कति हुन्छ, केन्द्रको तापक्रम कति हुन्छ भन्नुहोस् त? केन्द्रमा के हुन्छ? धेरै हुन्छ, केन्द्रमा लास्टै धेरै हुन्छ, 1,50,00,000 डिग्री सेल्सियस हुन्छ। 1,50,00,000 डिग्री सेल्सियस उसको केन्द्रमा हुन्छ है। र सतहमा कति हुन्छ? सतहमा हेर्नुहोस् 5700 डिग्री सेल्सियस तपाईँले कहीँ भेटाउनुहुन्छ र तपाईँले गुगलमा हान्नुभयो भने 5540 डिग्री सेल्सियस देख्नुहुन्छ। अब कुन चाहिँलाई सही मान्ने त? हेर्नुहोस्, खासमा यो दुइटै सही हो, तर एकदम याद गरौँ है, 5540 डिग्री सेल्सियस भनेको नेटहरूमा तपाईँले भेटाउन सक्नुहुन्छ। 5700 भनेको चाहिँ तपाईँहरूले कहाँ भेटाउन सक्नुहुन्छ? 10 कक्षाको किताबमा भेटाउनुहुन्छ, 9-10 को किताबमा, जुन सरकारी किताब हुन्छ नि, हो त्यो सरकारी किताबमा जहिले पनि हाम्रो आधिकारिक डेटाहरू राखिएको हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ गुगलभन्दा सरकारी किताबहरूलाई फलो गर्नुहोस्, ल्याउनुहोस् चाहिँ साइन्स र सोसल किताब चाहिँ लिएर आइहाल्नु, साइन्स, सोसल र इपिएच है। 8, 9, 10 को विज्ञान, त्यस्तै गरिकन अर्को हुन्छ सामाजिक र अर्को हुन्छ स्वास्थ्य। यो तिनवटा किताब 8, 9, 10 को किनेर ल्याउनु है तपाईँहरू लोकसेवाको तयारी गर्ने विद्यार्थीहरूले आफूसँग राख्नुपर्छ यो कुराहरू है। ल, सो सतहको टेम्परेचर काहीँ काहीँ तपाईँले भेट्न सक्नुहुन्छ, यो चाहिँ एकुरेट हो, 5700 डिग्री सेल्सियस। यो चाहिँ के हो त? हाम्रो एक्जेक्ट हो, 9 देखि 9, 10 को किताबमा तपाईँले भेटाउन सक्नुहुन्छ है। अब तपाईँलाई म एक दुईवटा कुरा भन्छु, सूर्यको अझै एक दुईवटा एक्स्ट्रा कुराहरू भन्छु म तपाईँहरूलाई, जुन तपाईँहरूलाई सोधेको छ लोकसेवाको एक्जाममा है त। ल हेर्नुहोस्, के हुन्छ भन्दाखेरि सूर्यमा के हुन्छ त? 11 11 वर्षमा, 11 11 वर्षमा सौर्य आँधी आउँछ। के आउँछ? सौर्य आँधी आउँछ 11 11 वर्षमा है त। किन 11 11 वर्षमा सौर्य आँधी आउँछ होला त भन्दाखेरि 11 11 वर्षमा सूर्यको जुन चुम्बकीय ध्रुव हुन्छ नि, त्यो ठ्याक्कै उल्टिन्छ क्या, पल्टिन्छ। त्यही भएर सूर्यमा 11 11 वर्षमा के आउँछ त? आँधी आउँछ। र यो आँधी, यो ज्वालालाई के भनिन्छ भनेर एकचोटि लोकसेवामा क्वेसन सोधेको थियो त यसलाई भनिन्छ सौर्य ज्वाला। के भनिन्छ अरे? सौर्य ज्वाला भनेर भनिन्छ, सोलार प्रोमिनेन्सेस। के अरे? प्रोमिनेन्सेस भनेर भनिन्छ। ठिक छ, यो भयो हाम्रो सूर्यको आँधीको कुरा है। अब अर्को छ नेक्स्ट कुरा, एउटा स्काई ल्याब भन्ने टर्म छ, तपाईँहरूले सुन्नुभएको छ कि छैन? स्काई ल्याब है, राम्ररी सुन्नुहोस्, स्काई ल्याब। सो स्काई ल्याब भनेको के हो त? स्काई ल्याब भनेको के हो हेरौँ है। स्काई ल्याब भनेको चाहिँ सूर्यको अध्ययन गर्नको लागि पठाइएको एउटा के हो त? मानवयुक्त अन्तरिक्ष यान हो स्काई ल्याब है। तपाईहरुलाई यो प्रश्न सोधेको छ स्काई ल्याब भनेको के हो भनेर है त। सो अनि अर्को एउटा के क्वेसन सोधेको छ भन्दाखेरि सूर्यको अध्ययन गर्न पठाइएको मानवयुक्त अन्तरिक्ष यान कुन हो? स्काई ल्याब, स्पुत्निक, भोएजर, यसरी अप्सन दिएको छ। सो कुन चाहिँ हो? स्काई ल्याब हो है त। सो यो के हो अरे? सूर्यको अध्ययन गर्न, सूर्यको अध्ययन गर्न पठाइएको के हो त? मानवयुक्त यान हो हाम्रो स्काई ल्याब। कहिले पठाइएको हो? कहिले पठाइएको हो? हाम्रो 1974 एडीमा। कहिले?
1974 एडीमा यो स्काइल्याब पठाइएको हो है। ल अब अर्को जाउँ नेक्स्ट। सो सूर्यको जुन चम्किलो भाग हुन्छ नि, त्यो चम्किलो भागलाई के भनिन्छ? सूर्यको चम्किलो भागलाई के भनिन्छ? सूर्यको चम्किलो भागलाई के भनिन्छ? सूर्यको चम्किलो भागलाई भनिन्छ है फोटोस्फियर। यो सूर्यको सबैभन्दा के हो त? चम्किलो भाग हो, the bright surface of the sun है। सूर्यको जुन तापको केन्द्र हुन्छ हो त्यो के हो त? हाम्रो फोटोस्फियर। ल र अर्को एउटा छ, अर्को एउटा के छ भन्दाखेरि सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? त्यो पनि प्रश्न सोधेको छ है। सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? यो पनि तपाईहरुले पढ्नुपर्ने हुन्छ। सो सूर्यको विकिरण नाप्ने यन्त्रलाई हामी के भन्छौँ त? पाइर हेलिमिटर। के भन्छौँ अरे? पाइर हेलिमिटर भनेर भन्छौँ, पाइर हेलिमिटर है। सो यो कुराहरू तपाईहरुले याद गर्नु होला, ठिक छ।
हो सर, छोड़ दो। पढ़ाई होता है।
अब जाउँ हाम्रो नेक्स्ट क्वेसनमा अथवा नेक्स्ट टपिक है त। सूर्यको बारेमा यति नै हो तपाईहरुले जान्नुपर्ने। सो यति जान्नुभयो भने सूर्यको बारेमा तपाईहरुलाई लगभग सबै कुराहरू पुग्छ है त। ल अब हामी जाउँ सूर्यपछि कुरा गर्नको लागि हाम्रो खगोलीय जुन दूरीहरू छन्, खगोलीय दूरीहरू छन् त्यसको बारेमा हामीले बुझ्नु पर्यो है। सो खगोलीय दूरीका एकाइहरू भनेको हेर्नुहोस्, तपाईँ यहाँ पृथ्वीमा हुनुहुन्छ, पृथ्वीमा तपाईँ के गर्नुहुन्छ भन्दाखेरि एउटा ठाउँबाट अर्को ठाउँमा किलोमिटर माइलमा नाप्नुहुन्छ। आफ्नो यहाँ अब यो लाइन कति छ भन्दाखेरि सेन्टिमिटरमा नाप्नुहुन्छ। तर जुन पृथ्वी छ नि, पृथ्वी त्यस्तै गरिकन जुन आकाशीय पिण्डहरू छन्, सूर्यहरू, ताराहरू हो, यसको दूरी त हामीले किलोमिटरमा नाप्नै सक्दैनौँ, एकदमै धेरै हुन्छ है, एकदमै धेरै हुन्छ। त्यही भएर तपाईहरुले यो दूरीहरू नाप्नको लागि एउटा ठुलो एकाइको प्रयोग गर्नुपर्ने हुन्छ। सो विशेष गरिकन तीनटा एकाइहरू छन्। एउटा एकाइ हो एस्ट्रोनोमिकल युनिट, याद राख्नुहोस्, एस्ट्रोनोमिकल युनिट है।
यही रूममा रहल बानी सब।
के हो अरे? एस्ट्रोनोमिकल युनिट AU, यो हाम्रो एउटा एकाइ हो। सो अब यो एस्ट्रोनोमिकल युनिट भनेको के हो भन्दाखेरि सूर्य र पृथ्वी बीचको, सूर्य र पृथ्वी बीचको औसत दूरी, एभरेज डिस्टेन्स है त। औसत दूरी भनेकै हाम्रो के हो त? एस्ट्रोनोमिकल युनिट हो। कुनै बेला सूर्य र पृथ्वी नजिक हुन्छन्, कुनै बेला सूर्य र पृथ्वी के हुन्छन् त? पर हुन्छन्। तर यो एस्ट्रोनोमिकल युनिट भनेको कुन दूरी हो अरे? औसत दूरी, नजिक हुँदा पनि होइन, पर हुँदा पनि होइन। यो चाहिँ के हो त? औसत दूरी हो। औसत दूरी कसरी निकालिन्छ? नजिक हुँदाको दूरी प्लस पर हुँदाको दूरी, दुईटालाई जोड्ने, दुईले भागा गर्ने, औसत दूरी आयो। सो वान एस्ट्रोनोमिकल युनिट भनेको कति हुन्छ अरे हाम्रो? 14 करोड 88 लाख किलोमिटर है। 14 करोड 88 लाख किलोमिटर भनेको चाहिँ हाम्रो वान एस्ट्रोनोमिकल युनिट हुन्छ। यसलाई हामीले लगभग 15 करोड किलोमिटर भन्न मिल्छ है, 15 करोड किलोमिटर भन्न मिल्छ। यदि माइलमा भन्ने हो भने यो 14 करोडलाई कति भनिन्छ त माइलमा? 9 करोड, कति अरे? 9 करोड 30 लाख माइल है, 9 करोड 30 लाख माइल भनेर भनिन्छ। अब यहाँ हेर्नुहोस्, अब किलोमिटरलाई मिटरमा कन्भर्ट गर्नु पर्यो भने 15 करोड किलोमिटर छ, यसलाई हामी 1.5, 15 करोड भनेको कति हो त? 15 into 10 to the power 7 meter भयो। सो यो भनेको 15 into 10 to the power 10 meter, यो चाहिँ के भयो त? मिटरमा भयो है, मिटरमा भयो। सो यो भनेको चाहिँ 1 खर्ब 50 अर्ब मिटर भयो।
ल, सो सूर्य र पृथ्वी बीचको एकाइहरू चाहिँ तपाईँहरूले हेर्नु होला है त। कति रहेछ त त्यहाँ? कति रहेछ? 14 करोड 88 लाख किलोमिटर, 14 करोड 88 लाख किलोमिटर अर्थात् 9 करोड 30 लाख माइल हुने रहेछ। यो चाहिँ मिटरमा कति हुने रहेछ? 1 खर्ब 50 अर्ब मिटर हुने रहेछ है। यो हाम्रो भयो एस्ट्रोनोमिकल युनिट। अर्को जाउँ दोस्रोमा लाइट इयर। दोस्रोमा छ लाइट इयर। हेर्नुहोस् है, लाइट इयर, लाइट इयर भन्ने बित्तिकै के हो त? यो समय होइन है। इयर भन्ने बित्तिकै वर्ष, वर्ष भन्ने बित्तिकै समय भनेर विद्यार्थीहरूले भन्नुहुन्छ। यो हाम्रो वर्ष होइन, यो हाम्रो दूरीको एकाइ हो, डिस्टेन्सको एकाइ हो है, कन्फ्युज नहुनु होला। सो यो लाइट इयर भनेको के हो त भन्दाखेरि प्रकाशले एक वर्षमा तय गर्ने दूरी, तय गर्ने दूरी हो।
दिदी।
प्रकाशले, लाइटले एक वर्षमा ट्राभल गर्ने जुन डिस्टेन्स छ, distance travel by light in 1 year is known as light year, 1 light year है। यो चाहिँ के हो त? डिस्टेन्स हो, दूरी हो।
साइन्स पढाउँछ हँ?
सो 1 लाइट इयर भनेको कति हुन्छ त? 1 लाइट इयर भनेको कति हुन्छ त? तपाईँहरूले यो निकाल्न सक्नुहुन्छ, 95 खर्ब किलोमिटर हुन्छ। कति हुन्छ? 95 खर्ब किलोमिटर हुन्छ है। सो मिटरमा गर्ने हो भने 95 खर्बलाई 95 into 10 to the power 12 kilometer, sorry 10 to the power 11 kilometer भनेपछि 95 into 10 to the power 14 meter, यति मिटर हुन्छ है। यो लाइट इयर भनेको हाम्रो खगोलीय दूरीको दोस्रो एकाइ हो। त्यस्तै गरिकन अब जाउँ तेस्रो एकाइमा। हाम्रो तेस्रो एकाइ छ पार्सेक है। के हो अरे? पार्सेक। यो चाहिँ सबैभन्दा ठुलो एकाइ हो। एकचोटि तपाईँलाई सोधेको थियो कि खगोलीय दूरी नाप्ने सबैभन्दा ठुलो एकाइ कुन हो भनेर सोधे। सबैभन्दा ठुलो भनेको चाहिँ हाम्रो पार्सेक हो है। ल, अर्कोमा जाउँ नेक्स्ट। पार्सेक भनेको कति हुन्छ? 1 पार्सेक भनेको कति हुन्छ? 3.26 लाइट इयर हुन्छ है। 3.26 लाइट इयर भनेको चाहिँ हाम्रो कति हुन्छ त? पार्सेक, 1 पार्सेक हुन्छ है त। ल, यो भयो हाम्रो चाहिँ दूरीको बारेमा। अब हामी पढ्छौँ हाम्रो कमेटको बारेमा। पुस्रे तारा अर्थात् यसलाई भनिन्छ धूमकेतु। ल, अब जुन हाम्रो छन्, हाम्रो सौर्यमण्डलमा चाहिँ 1 लाख धूमकेतुहरू छन् भन्ने कुरा चाहिँ वैज्ञानिकहरूले, 1 लाखभन्दा पनि धेरै धूमकेतुहरू छन्, कमेट्सहरू छन् भन्ने कुरा वैज्ञानिकहरूले के गरेका छन् त? पत्ता लगाएका छन्। सो लेख्न 1 लाख धूमकेतु, योभन्दा पनि अझै के हो त? बढी है। कहाँ? हाम्रो सौर्यमण्डलमा, सोलर सिस्टममा। ठिक छ, ठिक छ। कपीमा नोट बनाउन सक्नुहुन्छ है तपाईँहरू सबैजनाले। 1 लाख धूमकेतु छन् हाम्रो सौर्यमण्डलमा। अब यो धूमकेतुलाई हामी पुच्छ्रे तारा भन्छौँ, तर खासमा यिनीहरू के होइनन्? ताराहरू होइनन् है। के हुन्छन् भन्दाखेरि, केले बनेका हुन्छन् त भन्दाखेरि हाम्रो जुन आइस हुन्छ नि, आइस, बरफ हो, त्यो बरफले बनेका हुन्छ है। सो तपाईँले लेख्न सक्नुहुन्छ ग्यासीय बरफ, त्यस्तै धुलो को के हो त? यो डल्लो हो है। ग्यासीय बरफ र धुलोको डल्लोहरू हुन् कमेट भनेको। यो कमेटहरू चाहिँ ठुलो चाहिँ ठुलो हुन्छ, तर यिनीहरूको जुन पिण्ड हुन्छ नि, पिण्ड, पिण्डहरू चाहिँ सानो हुन्छ क्या, भार यिनीहरूको के हुन्छ, तौल चाहिँ यिनीहरूको कम हुन्छ। आकारमा ठुलो हो तर यिनीहरूको तौल चाहिँ के हुन्छ त कम हुन्छ। यो कमेटको चारैतिर के हुन्छ त बरफ हुन्छ है। अब हेरौँ, यो जुन कमेट छ यो कमेट सूर्यको वरिपरि घुम्ने हो, हो कि होइन? सूर्यको वरिपरि घुम्ने हो। ल मानिलिउँ यो सूर्य हो, यो के हो? यो सूर्य हो। अब यसको पुच्छर कसरी आउँछ? खासमा कमेटको पुच्छर हुँदैन, पुच्छरे ताराको सुरु पुच्छरै हुँदैन है, तपाईँहरू कन्फ्युज नहुनु होला, पुच्छरे ताराको पुच्छर हुँदैन। ल हेर्नुहोस्, सो अब यहाँ एउटा कमेट छ, यो कमेट हो, यो कमेट यस्तो डल्लो परेको उबर खाबड यस्तो कस्तो हुन्छ है, इरेगुलर सेपको हुन्छ, यसको ठ्याक्कै भन्न सकिँदैन कस्तो सेप हुन्छ भनेर है त। अब हेरौँ यो के हुन्छ त भन्दाखेरि सूर्यको वरिपरि घुमिरहेको हुन्छ। सूर्यको वरिपरि घुम्ने क्रममा यो कहाँ आइपुग्यो भन्दाखेरि ल मानिलिउँ सूर्यको यहाँ आइपुग्यो। अब हेर्नुहोस् है, सूर्यको लगभग नजिक आइपुग्यो नि, हो सूर्यको नजिक आइपुग्यो। अझै म तपाईँलाई राम्रोसँग बुझाउँछु, हेर्नुहोस्, अझै राम्रोसँग बुझाउँछु। यो हेर्नुहोस् ल, ल यसरी घुम्छ। यो सुरुमा यहाँ छ डल्लो है। अब यो के हुँदैछ त, सूर्यको वरिपरि घुम्नको लागि यहाँ आइपुग्यो, सूर्यको अलिकति नजिक आइपुग्यो हो। अब सूर्यको नजिक आइपुग्दा के हुन्छ भन्दाखेरि यसको जुन यो सतहमा बाहिर बाहिर के हुन्छ, बाहिर बाहिर यसको चाहिँ बरफ हुन्छ। ल पुरै बरफले बनेको हो, बाहिर बाहिर बरफ हुन्छ। अब बरफ भएपछि के हुन्छ, बरफ पग्लिन्छ कि पग्लिँदैन? सूर्यबाट के हुन्छ, सूर्यबाट सौर्य ज्वारहरू बगिरहेको हुन्छ, जतिखेर पनि बगिरहेको छ, उडिरहेको छ सौर्य ज्वारहरू, किनकि हिलियम ग्यास र हाइड्रोजनको ग्यासको के हुन्छ त रियाक्सन भइरहेको हुन्छ हो। त्यसको के हुन्छ त, हावाले, सूर्यको ज्वारले, सूर्यबाट निक्लेको आँधीले के गर्छ त त्यो बरफलाई पगालिदिन्छ। अब यहाँ भएको बरफ के हुन्छ त, अगाडि भएको बरफ चाहिँ के हुन्छ त पग्लिन्छ। पग्लेर के हुन्छ त, अब यसको यतातिर यो यसरी जान्छ, किनकि यो त यसरी आउँदैछ नि त, अगाडि स्पिडमा आउँदैछ, यो कमेट यतातिर स्पिडमा आउँदैछ भनेपछि सूर्यबाट चलेको हावाले यसको पछाडि पछाडि ठेलिदिन्छ यसरी, अनि यसरी पुच्छर भन्छ। त्यस्तै गरिकन अब मानिलिउँ यो कमेट यहाँ आइपुग्यो, यहाँ आइपुग्यो भने के हुन्छ, सूर्यबाट पनि यतातिर गइरहेको छ, सूर्यबाट सौर्य ज्वार आइरहेको छ भनेपछि यसको पुच्छर कता हुन्छ, अब यसको पुच्छर हुन्छ यता, र अझै यो लामो पुच्छर हुन्छ। जति सूर्यको नजिक आयो त्यति पुच्छर लामो हुँदै जान्छ है। मानिलिउँ यो कमेट यहाँ आइपुग्यो, यसको पुच्छर कतातिर हुने रहेछ, अब यसको पुच्छर यतातिर हुने रहेछ। पुच्छर है पुरै बल्छ है, बलेको देखिन्छ, तर खासमा यो बल्ने पनि हुँदैन, पर हुँदाखेरि यो केही पनि हुँदैन, चुपचाप भएर बसेको हुन्छ। जब नजिक आउँछ नि सूर्यको नजिक, तब यसले आफ्नो हरकत देखाउने हो। बडा बाटो छ यो कमेट। अनि यता हुँदाखेरि यो भयो, जस्तो यहाँ हुँदाखेरि अब सूर्यको ज्वारले यतातिर ठेल्छ। सो यहाँ तपाईँले के कुरा बुझ्नुभयो, एउटा कुरा के कुरा बुझ्नुभयो भने जहिले पनि जुन यो कमेटको जुन पुच्छर हुन्छ नि, पुच्छर भनेको ठ्याक्कै सूर्यको उल्टो दिशातिर हुन्छ है। कमेटको पुच्छर जहिले पनि सूर्यको उल्टो दिशातिर हुन्छ। सूर्यबाट चलेको हावाको कारणले गर्दाखेरि, आँधीको कारणले गर्दाखेरि चाहिँ हो यस्तो भएको हो। त्यही भएर यस्तो पुच्छर निक्लेको कारणले गर्दाखेरि यसलाई पुच्छरे तारा भनेर भनेको हो है। यो लामो पुच्छर हुन्छ, एकदमै धेरै पुच्छर चाहिँ एकदमै लामो हुन्छ। यो लाख कति लाख, 10 लाख किलोमिटरसम्मको लामो पुच्छर हुन्छ। सोच्नुहोस् कति लामो पुच्छर हुन्छ, 1-2 किलोमिटर होइन, 10 लाख किलोमिटर लामो पुच्छर हुन्छ है। ल अब हेरौँ, अब जुन कमेटहरू छन् त्यो कमेटहरू चाहिँ पत्ता लागेका कमेटहरू छन्। अहिलेसम्म 6वटा कमेटहरू पत्ता लागेका छन् है, 6वटा कमेटहरू पत्ता लागेका छन्। सबै कमेटहरूको हामी नाम लेखौँ है त। सो पहिलो सबैभन्दा सुरुमा पत्ता लागेको कमेटको नाम के हो? हेलिस कमेट। के हो अरे? Halley's comet.
जति पनि कमेटहरू पत्ता लगाएका छन् ती सबै कमेटको नाम चाहिँ जसले पत्ता लगायो उसकै नाममा राखेको हो है।
These are favorite.
सो एकजना ब्रिटिस नक्षत्रविद थिए, ब्रिटेनका खोजकर्ता, उनको नाम थियो एडमन्ड हेली।
Someone
हो, एडमन्ड हेलीले पत्ता लगाएको कारणले गर्दाखेरि चाहिँ त्यो कमेटको नाम हेलिस कमेट राखिएको है। र यो कहिले पत्ता लागेको हो? 240 बिसीमा है, 240 बिसीमा यो पत्ता लागेको हो। र यो कमेटले के गर्छ त? सूर्यको वरिपरि घुम्छ। सूर्यको वरिपरि घुम्नको लागि यसलाई जम्मा जुम्मी 76 वर्ष लाग्छ यो हेलिस कमेटलाई। कुरा बुझ्नुभयो? 76 वर्ष लाग्छ। सो प्लिज साउन्ड मिलाइदिनु न भन्दै हुनुहुन्छ। अब खै कसरी मिलाउने यो साउन्ड मलाई थाहा छैन है। ल,
पढ़ लेबो।
सो के रहेछ हेर्नुहोस् त, पुरै यो रिभोल्युसन गर्नको लागि सूर्यको वरिपरि घुम्न लाग्ने टाइम हो।
पढ़ लेबो कति
यो पत्ता लागेको समय डिस्कभरी कहिले भएको हो र यो कमेटको के हो नामहरू हो, हेर्दै जानु होला। दोस्रो कमेट, 2 नम्बरको कमेट के छ त हाम्रो? टेम्पल टटल भन्ने छ।
तार पढ़ने से चलकर
के छ? टेम्पल टटल भन्ने कमेट छ।
पढ़ ले
सो यो कमेट चाहिँ हाम्रो 1366 एडी है, 1366 एडीमा पत्ता लागेको हो।
अरे पढ़ लेगा जल्दी पहले स्कूल में पढ़ रहे स्कूल के हेड बॉय रहा जल्दी पहले स्कूल में पढ़ रहे दादा
र यसले चाहिँ सूर्यलाई 33 वर्षमा चाहिँ वरिपरि घुम्छ है, 33 वर्ष लाग्छ सूर्यको वरिपरि घुम्नको लागि।
नहीं यार कोई दिन नहीं था
त्यसै गरिकन अर्को छ एनके भन्ने कमेट, एनके भन्ने पुस्ते तारा छ।
आला मैं अपना सेम।
त्यस्तै अर्को छ हाम्रो स्वासमेन वासमेन भन्ने, के छ अरे?
जैसे कि तू Now, ladies and gentlemen, it's time to call the speaker one by one.
स्वासमेन वासमेन, SCH स्वासमेन र वासमेन भन्ने कमेट छ।
Now, ladies and gentlemen, speaker of today's program, she is none other than Nurse
त्यस्तै अर्को 5 नम्बरको कमेट छ Bennett भन्ने कमेट छ र 6 नम्बरको कमेट छ सुमेकर लेभी।
Nurse.
यो याद राख्नुहोस्, एउटा मेन जो याद राख्ने, यो दुईटा कमेटको नाम तपाईँहरूले कहिले पनि नबिर्सिनु होला, सुमेकर लेभी र हेलिस कमेट।
Please welcome him her to thank you. Thank you, ma'am.
यो दुईटाको नाम चाहिँ तपाईँहरूले एकदम राम्रोसँग टिपेर राख्नु होला।
Now very wonderful speech now without talking well,
अरू याद नराखे पनि यो दुईटा चाहिँ तपाईँहरूले याद राख्नै पर्छ। सबैभन्दा सुरुमा पत्ता लागेको कमेट हेलिस कमेट हो, सबैभन्दा सुरुमा पत्ता लागेको कमेट हेलिस कमेट हो। र सुमेकर लेभीको पनि एउटा के छ त काम कुरो छ, म तपाईँहरूलाई भन्छु है के काम कुरो छ।
would like to call another speaker who be taking his change
so NK चाहिँ हाम्रो 1786 एडीमा पत्ता लागेको हो, यो 1927मा पत्ता लागेको हो, 69मा पत्ता लागेको हो र हाम्रो सुमेकर लेभी चाहिँ 1993 सबैभन्दा अन्तिममा पत्ता लागेको हो।
in none other than Nurse He heard a big round of Thank you, ma'am.
एनकेले सूर्यको परिभ्रमण गर्नको लागि, रिभोल्युसन गर्नको लागि 3.3 वर्ष लगाउँछ।
Yes, Well, ladies gentlemen, we are almost at the end of program.
स्वासमेन वासमेनले 15 वर्ष लगाउँछ। बेनेटको अहिलेसम्म थाहा भएको छैन यसले कति वर्ष लगाउँछ भन्ने कुरा थाहा नै छैन।
I would like to meet you all Hawking top celebrating in the welcome the so maker
अब हेर्नुहोस् यो सुमेकर लेभीको कुरा है। so यो सुमेकर लेभी भनेको चाहिँ के भन्दाखेरि एउटा कमेट हो। यो चाहिँ ध्वस्त भइसकेको छ। के भइसकेको छ? ध्वस्त भइसकेको छ। यो कमेट फुटिसकेको छ, यो कमेट ध्वस्त भएर टुक्रिसकेको छ, पुरै डिस्ट्रो भइसकेको छ, खरानी खरानी भइसकेको छ है। सन् 1994मा पत्ता लागेको एक वर्ष पछाडि चाहिँ यो के भयो भन्दाखेरि बृहस्पति ग्रहसँग ठोकिएर यसको चकनाचुर भयो है। ग्रहसँग ठोकिएर यो फिनिस भयो सुमेकर लेभी, ठिक छ। ल,
लीडर्स बढ़िया।
सो यो भयो हाम्रो कमेटको कुरा अर्थात् धूमकेतुको कुरा। अब हामी जान्छौँ शिशु ग्रह।
ओ
के ग्रह?
सब
शिशु ग्रहको कुरामा। शिशु ग्रह अर्थात् एस्टेरोइड्स। के हो अरे? एस्टेरोइड्सको बारेमा। सो अब एस्टेरोइड्सको बारेमा तपाईँलाई त भन्नु त पर्यो हैन, नभन्नु त हुँदैन। सो यहाँ हेर्नुहोस् के हो त एस्टेरोइड्स भनेको। ल हेर्नुहोस् है त, शिशु ग्रह अर्थात् एस्टेरोइड्स। अब यो हाम्रो सोलर सिस्टम हो, सूर्यमण्डल हो, तपाईँहरूलाई थाहा छँदैछ। सूर्य छ, Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, Neptune. अब प्लुटो यहाँ छ, यी कहाँ यहाँ कुनामा छ, यो ग्रहबाट अहिले हटिसकेको छ हैन।
अब हेरौँ, यो ग्रहमा पढ्छौँ है हामी, प्लुटो कहिले हट्यो, कुन सम्मेलनमा हट्यो, सब कुरा पढ्छौँ। अब यो जुन एस्टेरोइड बेल्ट छ नि, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो के हो? एस्टेरोइड्सहरू हो। के हो? एस्टेरोइड्सहरू हो, अर्थात् शिशु ग्रहहरू हो। शिशु ग्रह कहाँ पाइन्छन् भन्दाखेरि मङ्गल ग्रह र जुपिटर, मङ्गल ग्रह र बृहस्पति ग्रहको बिचको भागमा चाहिँ हाम्रो एस्टेरोइड्सहरू पाइन्छ, अथवा भनौँ शिशु ग्रहहरू पाइन्छन् है।
मङ्गल मङ्गलबार मङ्गल
मङ्गल ग्रह र जुपिटर ग्रहको बिचमा हाम्रो शिशु ग्रहहरू पाइन्छन्, याद राखौँ है त। सो तपाईँले यहाँ लेख्न सक्नुहुन्छ कहाँ पाइन्छ अरे त यो मङ्गल र बृहस्पति ग्रहको बिचमा पाइन्छ हाम्रो यो एस्टेरोइड।
मम्मी
अब यो यसको आकार कस्तो हुन्छ त भन्दाखेरि अनिश्चित आकारको हुन्छ। कस्तो आकारको हुन्छ भन्न सकिँदैन है। एकदमै ठुलो एस्टेरोइड छ भने चाहिँ त्यो लगभग स्फेरिकल सेपको हुन्छ हैन, सुन्तला अथवा स्याउ सेपको अथवा फुटबल सेपको हुन्छ। अब सानो छ भने अब बाङ्गो टिङ्गो जति पनि हुन सक्छ है। एस्टेरोइडहरू जस्तो सुकै सेपको जस्तो सुकै आकारको पनि हुन सक्छ। अब हामीले हेर्ने हो भने सबैभन्दा पहिलो जुन एस्टेरोइड छ, सबैभन्दा पहिलो एस्टेरोइड चाहिँ हाम्रो 1801मा पहिलो एस्टेरोइड चाहिँ पत्ता लागेको हो। कहिले अरे? 1801मा है, याद गरौँ 1801 अर्थात् 1801मा पहिलो एस्टेरोइड अर्थात् पहिलो शिशु ग्रह पत्ता लागेको हो है 1801मा। र यिनीहरूको जुन व्यास छ, यिनीहरूको व्यास भनेको कतिदेखि कतिसम्म हुन्छ? 1.6 किलोमिटरदेखि 800 किलोमिटरसम्म यिनीहरूको व्यास हुन्छ, 800 किलोमिटरसम्म। पृथ्वीको व्यास कति? पृथ्वीको कति हो व्यास? पृथ्वीको अर्ध व्यास 6400 किलोमिटर, 12,800 किलोमिटर पृथ्वीको व्यास हो, 12,800 किलोमिटर। त एस्टेरोइड जम्मा कति हुँदो रहेछ त? 800 किलोमिटरको हुन्छ। अब हेर्नुहोस् है, तपाईँले एउटा राम्रो कुरा भन्छु, एउटा मजाको कुरा छ। के मजाको कुरा छ भन्दाखेरि यहाँ हेरौँ, अब यो एस्टेरोइडहरू यहाँ हिँडिरहेको छन्। अब यहाँ हाम्रो के छ त? जुपिटर दाजु छ। यो हाम्रो के हो? जुपिटर दाजु है। यसलाई हामीले सबैले ढोग्नुपर्छ जुपिटरलाई, बृहस्पति ग्रहलाई। किन? किनकि यसले हामीलाई धेरै काम गरेको छ। के हुन्छ भन्दाखेरि कहिलेकाहीँ यो एस्टेरोइडहरू एस्टेरोइड बेल्टबाट फुत्किन्छन्, के बाहिर फुत्किन्छन्, यहाँ आउन सक्छन्, पृथ्वीमा आउन सक्छन् एस्टेरोइडहरू। सो बाहिर फुत्किए भने के हुन्छ भन्दाखेरि हाम्रो जुपिटर दाजु हुनुहुन्छ नि, हो जुपिटर दाजुको के छ भन्दाखेरि गुरुत्व आकर्षण बल एकदमै धेरै छ, ग्राभिटेसनल फोर्स हैन, गुरुत्व बल धेरै छ। त उसले के गरिदिनुहुन्छ त? सट्ट लाएर त्यो शिशु ग्रहलाई आफूतिर तानिदिनुहुन्छ है, आफूतिर तानिदिनुहुन्छ र त्यो चाहिँ त्यो एस्टेरोइड गएर कहाँ ठोकिन्छ त? हाम्रो जुपिटरमा गएर ठोकिन्छ। त्यस्तै गरिकन हाम्रो यहाँ अर्को हुनुहुन्छ मार्स दाजु, मार्स भाइ हुनुहुन्छ, पृथ्वीमा आउन पाउँदैन, सुरुमै के हुन्छ त? मार्समा ठोकिन्छ। सुरुमै कहाँ ठोकिन्छ त? मार्समा ठोकिन्छ। मार्समै गएर के हुन्छ यसको त? अन्त्य हुन्छ है। सो एस्टेरोइड्सहरू चाहिँ हाम्रो पृथ्वीसम्म आइपुग्न पाउँदैनन्। यदि हाम्रो वायुमण्डलमा छिरे भने तिनीहरूलाई के भनिन्छ? एस्टेरोइड भनिँदैन, तिनीहरूलाई भनिन्छ मिटियोर। पृथ्वीमा ठोकिए भने तिनीहरूलाई मिटियोर भनिँदैन, के भनिन्छ? मिटियोराइट भनिन्छ, उल्का पिण्ड भनेर भनिन्छ। अहिले हामी कुरा गर्छौँ त्यसमा, ठिक छ। सो हेरौँ, सो अहिले हामी शिशु ग्रहको बारेमा हेर्दैछौँ। अब जुन यो शिशु ग्रह छ, सबैभन्दा ठुलो शिशु ग्रह कुन ग्रह हो अथवा भनौँ न सबैभन्दा ठुलो शिशु ग्रह अहिलेसम्म पत्ता लागेको कुन होला त भन्दाखेरि हाम्रो सिरेस। लेख्नुहोस् है त, के हो अरे? ठुलो शिशु ग्रह। ठुलो शिशु ग्रह कुन हो त? सेरेस है, सेरेस भन्ने ठुलो शिशु ग्रह हो र यसको व्यास कति रहेको छ त? यही 800 किलोमिटर रहेको छ। कुरा बुझ्नुभयो? र एकदमै ठुलो शिशु ग्रहलाई हामी के भन्छौँ? माइनर प्लानेट पनि भन्छौँ। के भन्छौँ? माइनर प्लानेट्स अर्थात् सानो ग्रह भनेर पनि भन्छौँ है। एकदमै ठुलो शिशु ग्रह छ भने त्यसलाई के भन्छौँ? माइनर प्लानेट्स भनेर भन्छौँ। ठिक छ। ल, सो अहिले हामी लाइभ क्लास गर्दैछौँ जसमा चाहिँ हामी यो कुराहरू पढ्दैछौँ र अहिले हामीले चाहिँ यो लाइभ क्लासको साथसाथै पेड क्लासहरू पनि गरिरहेका छौँ है। सो हामीले पेड क्लासहरू पनि गरेका छौँ र यदि तपाईँहरूलाई हाम्रो पेड क्लासमा पढ्न मन छ भने तपाईँहरूले हाम्रो सम्पर्क नम्बर शिशु ग्रह हामीले पढिसक्यौँ। अब शिशु ग्रहपछि हामी के पढ्ने त? ल, अब हामी पढौँ उल्काको बारेमा। के को बारेमा?
उल्कापिण्ड।
उल्काको बारेमा है त। उल्का अर्थात् मिटियर्स है। उल्का अर्थात् के त? मिटियर्सको बारेमा अब हामी पढ्न गइरहेका छौँ। सो उल्कालाई हामी के भन्छौँ त? उल्का भनेको के हो भन्दाखेरि हेर्नुहोस्, अब विभिन्न एस्ट्रोइडहरू हुन्छन् है त, एस्ट्रोइडहरू छन्। यो एस्ट्रोइडहरू कहिलेकाहीँ झुक्किएर, कहिलेकाहीँ के हुन्छ त, झुक्किएर हाम्रो यो पृथ्वीको सतहतिर आइपुग्छन्, पृथ्वीको सतहमा आइपुग्छन्।
11बाट 12 हो, 13 हो। त्यसले गर्दा 13।
यहाँ के हुन्छ?
चुपचाप रह।
पृथ्वीको वायुमण्डल हुन्छ, एटमोस्फियर त छ नै पृथ्वीमा, हावा छ कि छैन? छ। त के हुन्छ भन्दाखेरि यो एस्ट्रोइडहरू चाहिँ पृथ्वीको वायुमण्डलमा आइपुग्छन्। सो वायुमण्डलमा आइपुगे नि, आइपुगे त के भन्ने यिनीहरूलाई हामीले मिटियर भनेर भन्यौँ। के भन्यौँ? मिटियर भन्यौँ अथवा उल्का भनेर भन्यौँ। कुरा बुझ्नुभयो? हाम्रो वायुमण्डलमा आए यिनीहरू भए उल्का। र यिनीहरूलाई चाहिँ हामीले के गर्छौँ त, वायुमण्डलमा यिनीहरू आउँछन्, आउँदाखेरि फास्ट फास्ट आउँदाखेरि चाहिँ हाम्रो वायुमण्डल र यिनीहरू बिच के हुन्छ त? घर्षण हुन्छ। के हुन्छ? घर्षण हुन्छ, फ्रिक्सन हुन्छ। यो घर्षणको कारणले गर्दाखेरि ताप निक्लिन्छ, तापक्रम बढ्दै जान्छ र आगो बल्न थाल्छ। केमा? यो मिटरहरूमा, उल्काहरूमा के हुन्छ त? आगो बल्न थाल्छ हो। सो यसरी आगो बलेर तल माथिबाट तल झरिरहेका हुन्छन्, त्यही भएर यिनीहरूलाई हामी भन्छौँ सुटिङ स्टार। के भन्छौँ अरे? Shooting star. गोली हाल्दाखेरि सर त्यो आगो बले जस्तो देखिन्छ नि, त्यही भएर सुटिङ स्टार भनिन्छ। माथिबाट तल झर्दैछन्, त्यही भएर यिनीहरूलाई हामी के भन्छौँ? फलिङ स्टार भनेर भन्छौँ मिटियरलाई। ठिक छ। र अब कुनै चाहिँ एकदमै चम्किलो हुन्छ, कुनै चाहिँ अलिकति चम्किलो हुँदैन। अब ठुलो छ भने चम्किलो हुन्छ, सानो छ भने चम्किलो हुँदैन, हैन? सो एकदमै ठुलो चाहिँ उल्का छ भने र त्यो एकदमै चम्किलो छ भने त्यसलाई के भन्छौँ हामी? फायरबल भनेर भन्छौँ है। ठुलो र यदि चम्किलो, ठुलो र चम्किलो चाहिँ उल्का छ भने हामी त्यसलाई के भन्छौँ अरे त? फायरबल भनेर भन्छौँ। के भन्छौँ? फायरबल भनेर भन्छौँ। र यो जुन उल्काहरू छ, यो उल्काहरू चाहिँ पृथ्वीसम्म आइपुग्दैन, पृथ्वीको वायुमण्डलमै के हुन्छ त? खतम हुन्छ। वायुमण्डलमा सेल्टी फ्ल्याट हुन्छ, खतम हुन्छ हाम्रो मिटियर्सहरू अथवा उल्काहरू। तर मानिलिउँ यिनीहरू पृथ्वीमा आए, पृथ्वीसम्म आए अनि पृथ्वीमा ठोकिए, पृथ्वीसम्म आए र पृथ्वीमा मजासँगले ठोकिए, के गरे? ठोकिए भने अब यिनीहरूलाई हामीले मिटियर भन्दैनौँ, के भन्छौँ? मिटियोराइट्स भन्छौँ। मिटियोराइट्स, TEORITS, मिटियोराइट्स भन्छौँ है। स्पेलिङ अलिकति रङ भयो जस्तो लाग्यो, ल हेरौँ, MEMETORITS, ल मिटियोराइट्स भन्छौँ भनेको उल्का पिण्ड भनेर भन्छौँ, उल्का पिण्ड भनेर भन्छौँ यदि पृथ्वीमा आएर ठोकियो भने। ठिक छ, पृथ्वीमा आएर ठोकियो भने यिनीहरूलाई हामीले के भन्नु पर्यो त? अब उल्का पिण्ड भनेर भन्नु पर्यो। यो कुरा तपाईँहरूले नबिर्सनु होला है। अब हेर्नुहोस् के हुन्छ भन्दाखेरि हाम्रो जुन पृथ्वी छ, यो पृथ्वी भयो। अब पृथ्वी खासमा के छ? यो उत्तर र दक्षिण हो। उत्तर र दक्षिणतिर के छ? अलिकति थेप्चिएको छ हैन, सुन्दला जस्तो छ है। सो यो जुन क्षेत्र छ, यो क्षेत्र, यो बिचको क्षेत्र मैले घुमाइदिएँ है त, यो बिचको क्षेत्रलाई हामी के भन्छौँ त? भूमध्य रेखीय क्षेत्र अर्थात् इक्वेटोरियल रिजन भन्छौँ। भूमध्य रेखीय क्षेत्र, इक्वेटोरियल रिजन। र यो माथिको क्षेत्रलाई हामी के भन्छौँ? पोलार रिजन अर्थात् ध्रुवीय क्षेत्र भनेर भन्छौँ हो। अब हेर्नुहोस्, अब जुन उल्का हुन्छ, उल्का चाहिँ धेरै जसो कहाँ गएर ठोकिन्छ? कहाँ गएर ठोकिन्छ धेरै जसो उल्काहरू?
उल्काहरू धेरै जसो चाहिँ हाम्रो ध्रुवीय क्षेत्रमा गएर ठोकिन्छ। कहाँ ठोकिन्छ? ध्रुवीय क्षेत्रमा गएर ठोकिन्छ। किन? किनकि ध्रुवीय क्षेत्रमा जुन हाम्रो एक्सिलरेसन ड्यु टु ग्राभिटी हुन्छ, गुरुत्व प्रवेग हुन्छ, त्यो के हुन्छ? धेरै हुन्छ। हाम्रो पोलार रिजनतिर गुरुत्व प्रवेगको भ्यालु, जीको भ्यालु 9.83 meter per second square हुन्छ। हाम्रो इक्वेटरमा जीको भ्यालु 9.78 meter per second square हुन्छ। त्यही भएर औसतमा हामीले 9.81 भनेर पढ्छौँ। सो हाम्रो धेरै जसो उल्काहरू चाहिँ कहाँ हुन्छ त? उत्तरी र दक्षिणी ध्रुवमा गएर ठोकिन्छन्। तो यस्ता उत्तरी र दक्षिणी ध्रुवमा जुन उल्काहरू आउँछन् ती उल्कालाई के भनिन्छ? ती उल्कालाई के भनिन्छ? उल्का वर्षा भनेर भनिन्छ। के भनिन्छ? उल्का वर्षा। उत्तरी ध्रुव र दक्षिणी ध्रुवतिर आउने जुन उल्काहरू छन् उनीहरूलाई हामी के भन्छौँ त? उल्का वर्षा भनेर भन्छौँ। के भन्छौँ अरे? उल्का वर्षा भनेर भन्छौँ। ठिक छ। त्यस्तै गरिकन अब अर्को कुरा तपाईँले यहाँ अर्को कुरा पनि एउटा कुरा याद गर्नु पर्यो। के कुरा भन्दाखेरि हाम्रो पृथ्वीमा उल्का झरेको थियो है, पृथ्वीमा हाम्रो उल्का झरेको थियो। अमेरिकाको यो एरिजोना भन्ने ठाउँमा, अमेरिकाको एरिजोना भन्ने ठाउँमा चाहिँ 50,000, कति अरे 50,000 वर्ष अगाडि उल्का झरेको थियो है। एउटा उल्का खसेको थियो, त्यसलाई हामी के भन्छौँ? मिटियोराइट भन्छौँ। उल्का पिण्ड चाहिँ खसेको थियो। हो, त्यो उल्का पिण्ड चाहिँ 1275 मिटर के थियो त? त्यसको चौडाइ थियो है त। 1275 मिटर त्यसको चौडाइ थियो र त्यसले 175 मिटर गहिरो खाल्डो बनाएको थियो है, खाल्डो बनाएको थियो है। अमेरिकाको एरिजोनामा खसेको थियो 50,000 वर्ष अगाडि। सबैजनाले याद राख्नु होला है, यो हाम्रो उल्का पिण्ड। ठिक छ। त्यस्तै गरिकन तपाईँलाई म एउटा भन्छु, उल्कापात भनेको के हो? तपाईँलाई उल्कापात भनेको के हो भनेर सोधिरहेको छ है। यो लोकसेवाको एकचोटि प्रश्न आएको थियो, उल्कापात निम्नमध्ये देखाएका मध्ये उल्कापात भनेको के हो भनेर तपाईँलाई सोधेको थियो। अब त्यहाँ अप्सनहरू दिएको थियो। सो उल्कापात भनेको चाहिँ के हो त भन्दाखेरि पृथ्वीमा नआई बिलाउने, पृथ्वीमा नआई बिलाउने उल्काहरूलाई के भनिन्छ? बिलाउने उल्काहरूलाई चाहिँ उल्कापात भनेर भनिन्छ। पृथ्वीमा नआइकन बिचैमा बिलाएर जाने उल्कालाई हामी के भन्छौँ त? उल्कापात भनेर भन्छौँ है। र पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवमा चाहिँ धेरै मात्रामा, धेरै सङ्ख्यामा के हुन्छ त? उल्काहरू झर्छन्। त्यसलाई के भनिन्छ? उल्का वर्षा भनिन्छ। किन धेरै झर्छन्? मैले भनिसकेँ, गुरुत्व प्रवेग के हुन्छ त? हाम्रो ध्रुवीयमा क्षेत्रमा धेरै हुन्छ है। ल, अब हामी जाउँ नेक्स्ट। हाम्रो यो उल्काको कुरा भयो, अझै हेरौँ। ल, अब उल्कामा पनि अझै एउटा कुरा हेर्न बाँकी छ तपाईँहरूले। त्यो कुरा के हो त भन्दाखेरि उल्काहरू अथवा उल्का पिण्डहरू, मिटियोराइटका प्रकार, उल्का पिण्डहरू कति प्रकारका हुन्छन् भनेर तपाईँहरूलाई क्वेसनमा सोध्दा जोडा मिलामा आउँछ है। यो विशेष गरी तपाईँहरूलाई जोडा मिलामा आउँछ। सो तीन प्रकारका हुन्छन्, एउटा हुन्छ स्टोनी, अर्को हुन्छ आइरोनी र अर्को हुन्छ स्टोनी आइरन। भनेको स्टोनी भनेको ढुङ्गाबाट बनेको, केबाट बनेको? ढुङ्गाबाट बनेको है, ढुङ्गे। त्यस्तै आइरनी भनेको चाहिँ फलामे, फलामबाट बनेको फलामे, र स्टोनी आइरन भनेको चाहिँ अब ढुङ्गे फलामे। यो बुझिहाल्नुभयो तपाईँहरूले। अब तपाईँहरूले भन्नु पर्यो कि पृथ्वीमा आएर ठोकिने खालके आएका यो पिण्डहरू, उल्का पिण्डहरू कुन चाहिँ पिण्ड उल्का पिण्डमा पर्छन्? स्टोनी आइरोनी, स्टोनी आइरनी, कुन चाहिँ होला? पृथ्वीमा आएर जुन ठोकिन्छ नि त्यो कस्तो खालके मिटोराइट होला? ल कमेन्टमा रिप्लाई गर्नु, म हेर्छु। रिप्लाई गर्नु त कमेन्टमा, ल म हेर्दैछु कस्तो खालके उल्का र फलाम एकदमै ढिलो बल्छ नि त होइन। ढुङ्गा चाहिँ हाम्रो छिटो बलेर सकिन्छ, तर फलाम बन्नलाई धेरै समय लाग्छ। त्यही भएर यो फलामे मिटियोराइटहरू, फलामे उल्कापिण्डहरू चाहिँ पृथ्वीमा आएर ढोकिने हो है। ल, हाम्रो 6 बजे सुरु हुन्छ यो क्लास, 9 बजेसम्म 3 घन्टा रेगुलर। अब जाउँ अर्को प्रश्नमा, नेक्स्ट हाम्रो अब नेक्स्ट टपिकमा जाउँ। अब हामी पढ्छौँ के को बारेमा पढ्नु पर्यो त? अब हामीले शिशु ग्रह पढ्यौँ, उल्का पनि पढ्यौँ, धूमकेतु पनि हामीले पढिसकेका छौँ। अब के पढ्न बाँकी रह्यो? हामीले ग्रहण पढ्न बाँकी रह्यो, ग्रहहरू पढ्न पनि बाँकी रह्यो, त्यस्तै गरिकन उपग्रह पनि पढ्न बाँकी रह्यो। र उपग्रह पढौँ पहिला। के पढौँ? उपग्रह हामी पढौँ है। सो उपग्रह, सो उपग्रह भनेको के हो? उपग्रह भनेको सेटेलाइट हो। के हो? सेटेलाइट है। अब हाम्रो जुन सौर्यमण्डल छन्, हाम्रो सौर्यमण्डलमा लगभग 183 वटा चाहिँ उपग्रहहरू छन् भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। कतिवटा छ अरे? लगभग 183 वटा उपग्रहहरू चाहिँ हाम्रो सौर्यमण्डलमा छन् है। अब जुन उपग्रहहरू छन्, उपग्रह चाहिँ हाम्रो दुई प्रकारका उपग्रहहरू हुन्छन्, दुई प्रकारका उपग्रहहरू छन् अथवा हुन्छन्। सो दुई प्रकारका उपग्रहहरू के के हुन् त भन्दा एउटा हुन्छ हाम्रो प्राकृतिक, एउटा हुन्छ हाम्रो प्राकृतिक अथवा नेचुरल, र अर्को हुन्छ हाम्रो के त? आर्टिफिसियल है, अर्थात् मानव निर्मित कृत्रिम है, कृत्रिम मान्छेले बनाएको कृत्रिम सेटेलाइट हुन्छ। सो पहिलो कृत्रिम सेटेलाइट कुन हो? स्पुत्निक फर्स्ट है। हामीले अन्तरिक्ष विज्ञान प्रविधिमा यो विज्ञान प्रविधि भन्ने च्याप्टरमा पढ्छौँ हामी यो अन्तरिक्षको बारेमा है त। सो हाम्रो जुन पहिलो कृत्रिम सेटेलाइट कुन हो त? स्पुत्निक 1। यसलाई हामी के भन्छौँ? पहिलो कृत्रिम उपग्रह भनेर पनि भनिन्छ है। यो कसले पठाएको हो? अन्तरिक्षमा सबैभन्दा सुरुमा पठाएको हो। सबैभन्दा सुरुमा रसियाले, रुसले, सोभियत सङ्घले, युएसएसआरले पठाएको हो 1957 अक्टोबर 4 मा। 1957 अक्टोबर 4 मा रुसले अन्तरिक्षमा पठाएको पहिलो हो स्पुत्निक फर्स्ट। त्यसपछि सेकेन्डमा फेरि रसियाले पठायो स्पुत्निक 2, त्यसपछि फेरि अमेरिकाले पठायो, अनि फेरि रसियाले पठायो। चौथो पालिमा रसियाले चाहिँ कसलाई? युरी गागरिनलाई हालेर पठायो, भोएजर 1 मा होला सायद है। ल, अब यो पहिलो कृत्रिम उपग्रह भयो। अब प्राकृतिक उपग्रह, प्राकृतिक उपग्रह भनेको हाम्रो उसको लागि के हो? चन्द्रमा। पृथ्वीको लागि के हो? चन्द्रमा हो है। अब हेरौँ यो प्राकृतिक उपग्रह चाहिँ कुन कुनमा छैन, कुन कुन ग्रहमा छैन? बुध ग्रह र शुक्र ग्रहमा, बुध र शुक्र ग्रहमा उपग्रह छैन। ल मैले छैन लेखिदिएँ। बुध ग्रह र चाहिँ शुक्र ग्रहमा उपग्रहहरू छैनन्, ठिक छ। र हाम्रो पृथ्वीमा कतिवटा छ? पृथ्वीमा एउटा छ है। पृथ्वीमा एउटा उपग्रह छ जसको नाम के हो? हाम्रो चन्द्रमा। के हो? हाम्रो चन्द्रमा हो, ठिक छ। अब हेर्नुहोस्, तपाईँलाई एउटा क्वेसन आउँछ। एउटा क्वेसन के आउँछ त भन्दाखेरि ग्रह र उपग्रहको जुन कक्ष हुन्छ त्यो कक्ष चाहिँ इलिप्टिकल हुन्छ, भनेको मतलब यसरी घुम्छ भनेर हामी भन्छौँ नि। हो, यो कसले पत्ता लगायो भनेर सोध्छ तपाईँलाई, कसले पत्ता लगायो? सो हेरौँ, ग्रह र उपग्रह, ग्रह र उपग्रह दीर्घ वृत्ताकार, के अरे दीर्घ वृत्ताकार भनेको इलिप्टिकल अर्बिटमा, इलिप्टिकल कक्षमा घुम्छन्। कसले पत्ता लगाएको हो? कसले पत्ता लगाएको हो? पत्ता लगाउने वैज्ञानिकको नाम के हो त? कमेन्टमा रिप्लाई गर्नुहोस् ल, म हेर्छु कसले पत्ता लगाउनु भएको हो। ग्रह र उपग्रहहरू दीर्घवृत्ताकार अर्थात् इलिप्टिकल अर्बिटमा हिँड्छन् अथवा घुम्छन्, यो कुरा कसले पत्ता लगाउनु भएको हो भन्नुहोस् त। यस, एलिसा जोशीले सही भन्दै हुनुहुन्छ है त। ल, वसुदेव रावलजीले पनि भन्दै हुनुहुन्छ, ठिक छ। यो सही उत्तर के हो यसको? जोहानस क्याप्लर। के हो अरे?
जोहानस केप्लरले पत्ता लगाउनु भएको हो। जोहानस केप्लरले पत्ता लगाउनु भएको ग्रह र उपग्रहहरूको जुन कक्षा हुन्छ त्यो कक्षा चाहिँ दीर्घवृत्ताकार कक्षा हुन्छ भनेर। र सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो? सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो? धेरै उपग्रह भएको ग्रह कुन हो? कुन ग्रह हो हाम्रो? सबैलाई थाहा छ है, हाम्रो हो बृहस्पति ग्रह है। कुन ग्रह? बृहस्पति। कतिवटा छ बृहस्पति ग्रहमा? अहिलेसम्म पत्ता लागे अनुसार 67वटा उपग्रहहरू छन् है, 67वटा उपग्रहहरू छन्, 67वटा। र दोस्रो चाहिँ हाम्रो शनि हो है। अब अर्को सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो? सबैभन्दा ठुलो उपग्रह।
जो रे मोबाइलमा
यहाँ सबै मैले के कुरा गरिरहेको छु? प्राकृतिक उपग्रहको कुरा गरिरहेको छु है त। सो कुन चाहिँ हो? गेनिमिड। कुन हो अरे? गेनिमिड, जुन कुनमा छ? जुपिटरमा छ। कहाँ छ? जुपिटर अर्थात् बृहस्पति ग्रहमा छ है।
पापा के हैप्पी बर्थडे बोल।
ल अर्को जाउँ, नेक्स्टमा जाउँ।
देखाइबे।
सौर्यमण्डलको सबैभन्दा सानो उपग्रह कुन हो?
देखाउ न, हम बताओ त नि।
सबैभन्दा सानो उपग्रह कुन हो? ल भन्नुहोस्, कुन हो? लिडा है। यो भर्खर भर्खर पत्ता लागेको हो है। यो लिडा भन्ने जुपिटरमा छ। यो कहाँ छ? यो जुपिटरमा छ। तपाईँलाई अब अप्सन हुन्छ, हेर्नुहोस् है, कहीँ कहीँ लिडा भन्ने अप्सन हुन्छ, कहीँ कहीँ हाम्रो डिमोस के हुन्छ, डिमोस भन्ने अप्सन हुन्छ। सो सानो कुन थियो? डिमोस थियो। हाम्रो सानो चाहिँ कुन थियो सुरुमा? डिमोस भन्ने। मङ्गल ग्रहमा दुईटा उपग्रहहरू छन्, फोबोस र डिमोस। यो डिमोस भन्ने चाहिँ सबभन्दा सानो उपग्रह भन्ने थियो हाम्रो सौर्यमण्डलको। तर भर्खर भर्खर हाम्रो लिडा चाहिँ पत्ता लागेको छ है, भर्खर भर्खर लिडा पत्ता लागेको छ। यो जुपिटरको चाहिँ बृहस्पतिको उपग्रह। त्यही भएर सबैभन्दा सानो ग्रह कुन हो त अहिलेको लागि?
अपने जाते ना क्या
लिडा हो। यदि तपाईँहरूलाई अप्सनमा लिडा र डिमोस दुइटै छ भने तपाईँले लिडामा टिक लगाउनु पर्यो।
हमने मिठाई खिला।
यदि अप्सनमा लिडा छैन भने तपाईँहरूले चाहिँ डिमोसमा टिक लगाउनु पर्यो। तर बेस्ट अप्सन कुन हो? बेस्ट चाहिँ के हो त? लिडा हो है। यो चाहिँ बेस्ट अप्सन हो, ठिक छ। ल, सो यो उपग्रहको कुरा पनि हामीले यहाँबाट गर्यौँ। अब हामी के गर्छौँ त? कुरा गर्छौँ चन्द्रमाको, किनकि यहाँ प्राकृतिक चन्द्रमाको कुरा आइसक्यो। सो अब हामी प्राकृतिक उपग्रहको कुरा आयो, चन्द्रमाको कुरा गर्छौँ।
हमरा बोलेगा ना फ्रिज में है। हम दिखा नहीं।
चन्द्रमाको कुरा गरेर आज हामीहरूको क्लास पनि सकिन्छ है त। चन्द्रमा अर्थात् मुन। सो आज हाम्रो जुन चन्द्रमा छ, अब आजको कुरा के गर्नु होइन, हाम्रो जुन चन्द्रमा छ, चन्द्रमा र पृथ्वी बिचको दूरी कति छ? चन्द्रमा र पृथ्वी बिचको दूरी कति छ? पृथ्वी र चन्द्रमा बिचको दूरी कति छ? ल भन्नुहोस्, कमेन्टमा रिप्लाई गर्नु होला। पृथ्वी र चन्द्रमा बिचको दूरी कति छ?
लेटे अथी लागल, कितना मस्त निकल। क्यों टावरिया कर। मेरा नहीं
ल ठिक छ।
ला गुलाब जामुन कितना मस्त लागल हो। सुतले सुतले खा लेनी सब, इतना मस्त लागल हो। लागल अपने के गाँव के अजबे ना, लेकिन हम गाँव के जैसन रसगुल्ला कहूँ ना मिलल हो।
हम मिठाई खा लिए, हैप्पी बर्थडे ना बोल दिया।
और नहीं ये बोल दिया बाबा का हैप्पी बर्थडे।
खाल मिठाई खिला। केक उक ना कटाइल।
बड़का घर
ल ठिक छ, सानीजीले एकदम सही कुरा दिनुभयो, ल सही उत्तर दिनुभएको छ, ल ठिक छ है, सबले ठिक दिनुभएको छ।
घर के आदि कंजूस हो।
हेर्नुहोस् है त, कसले सही दिनुभयो, कसले गलत दिनुभयो।
ओकर पापा के बर्थडे से काहेला लड़का सबके बर्थडे होला त ओकर पापे मनावेला।
3,84,400 किलोमिटर, कति अरे? 3,84,400 किलोमिटर चाहिँ के छ यसको दूरी छ, चन्द्रमा र पृथ्वी बीचको दूरी। अब काहीँ काहीँ एका दुक्का मिटरहरू चाहिँ के हुन सक्छ त, तलमाथि हुन सक्छ।
मुस्लिम का महीना में कितना खानदानी खेलेला। केकरो मोटरसाइकिल ना किनेला।
3,84,400 किलोमिटर हो है त। अब यसको व्यास हेर्ने हो भने, डायमिटर हेर्ने हो भने हाम्रो चन्द्रमाको 3,459 किलोमिटर। अब काहीँ काहीँ 59, 60, 3,500 किलोमिटर लगभग यही रेन्जमा हो। सो 3,459 किलोमिटर चाहिँ हाम्रो के छ त, चन्द्रमाको व्यास छ। अब तपाईँहरूले भन्नु पर्यो कि
लागत है पापा चिन जगह ना हो।
चन्द्रको प्रकाश पृथ्वीमा आउन कति समय लाग्छ?
ये जब सही बना था तब से खराब हो।
लाग्ने समय। सो सूर्य चाहिँ 8 मिनट, सूर्यको प्रकाश 8 मिनट 20 सेकेन्डमा आइसक्छ त चन्द्रमाको प्रकाश पृथ्वीमा आउन कति सेकेन्ड लाग्छ त?
देखो कहाँ बना
1.3 सेकेन्ड। कति अरे? 1.3 सेकेन्ड, 1.3 सेकेन्ड लाग्छ। सुभाष पोखरेलजी 1.3 सेकेन्ड लाग्छ है त। कति सेकेन्ड लाग्छ अरे सुभाषजी? 1.3 सेकेन्ड लाग्छ। अन्जुजी 1.3 सेकेन्ड लाग्छ है त।
सिलेंडर।
ल अब अर्को कुरा के कुरा भन्दाखेरि चन्द्रमाको गुरुत्व बल पृथ्वीभन्दा कति गुणा कम अथवा बेसी छ? कम छ कि बेसी छ? चन्द्रमाको बल चाहिँ पृथ्वीभन्दा कति गुणा कम अथवा बेसी छ? हेरौँ, चन्द्रमाको गुरुत्व बल
कितना
पृथ्वीभन्दा कति छ अरे? 6 गुणा कम छ कि बेसी छ? कम छ है। गुरुत्व बल चाहिँ 6 गुणा कम छ। भन्नुको मतलब हेर्नुहोस्, हामी यहाँ छौँ नि अहिले, हामी पृथ्वीमा उभिरहेको छौँ। सो हामी अलिकति माथि उफ्रिन्छौँ, जुरुको उफ्रिन्छौँ, पृथ्वीको केन्द्रले हामीलाई तानिहाल्छ किनकि ग्राभिटेसनल फोर्स छ। सो मानिलिउँ हामी यहाँ 1 मिटर उफ्रिन्छौँ अरे, 1 मिटर माथि उफ्रिन सक्छौँ अरे पृथ्वीमा भने हामी चन्द्रमामा कति मिटर माथि उफ्रिन सक्छौँ? 6 मिटर माथि उफ्रिन सक्छौँ, किनकि गुरुत्व बल के छ त? 6 गुणा कम छ, तान्न सक्दैन। कुरा बुझ्नुभयो? त्यसरी तपाईँहरूले याद राख्नुपर्छ है। अब हेर्नुहोस्, चन्द्रमाले हाम्रो पृथ्वीको वरिपरि घुम्छ हो। चन्द्रमाले हाम्रो चाहिँ पृथ्वीको के गर्छ त? परिक्रमा गर्छ, वरिपरि घुम्छ। वरिपरि घुम्नको लागि कति समय लगाउँछ हाम्रो चन्द्रमाले? चाँद मामाले कति समय लाउनुहुन्छ हाम्रो पृथ्वीको वरिपरि घुम्नको लागि? कति दिन, कति घन्टा, कति मिनट, कति सेकेन्ड, के के थाहा छ तपाईँहरूलाई सबै भन्नुहोस् ल।
देखता पोथी पाती।
चन्द्रमाले पृथ्वीको वरिपरि घुम्नलाई कति समय लगाउँछ? सो लेख्नुहोस् है त, कति लगाउँछ? 27 दिन। कति अरे? 27 दिन 8 घन्टा लगाउँछ। कति घन्टा लगाउँछ? 27 दिन 8 घन्टा लगाउँछ यो पृथ्वीको एक चक्कर लगाउनको लागि है। के अरे? पृथ्वीको एक चक्कर लगाउन 27 दिन 8 घन्टा लगाउँछ है। लगभग लगभग 28 दिन हो। 17 ठ्याक्कै भन्नु पर्यो भने 27 दिन कति हो त हाम्रो? 8 घन्टा हो है। अब त्यसो भए यो अवधिलाई के भनिन्छ? यो अवधिलाई के भनिन्छ अथवा यो महिनालाई के भनिन्छ?
नमाज पढ सर।
नक्षत्र मास भनिन्छ। के भनिन्छ? नक्षत्र मास भनेर भनिन्छ। जुन 27 दिन 8 घन्टाको अवधि छ यसलाई भनिन्छ नक्षत्र मास। ठिक छ? के भनिन्छ अरे? नक्षत्र मास भनिन्छ। त्यस्तै गरिकन त्यस्तै गरिकन अब अर्को एउटा तपाईहरुलाई इन्ट्रेस्टिङ कुरा म बताउँछु। चन्द्रमास भनेको कति हो? चन्द्रमास भनेको कति हो?
चन्द्रमा मास भनेको कति हो?
ल भन्नुहोस्, चन्द्रमास भनेको कति हो?
छुटिया मिठाई खा लेलौ?
हमर से अच्छा छुआ के निकाल
अभी लालमोहन खा लेली?
चन्द्रमास
कब खाएगा।
जाके देख।
अर्थात् हामी के भन्छौँ यसलाई?
हम बिहान खाम।
खा के देखा।
साइनोटिक मन्थ भनेर भन्छौँ। के भन्छौँ?
खा लेल, खा लेल तो सुनबी।
साइनोटिक मन्थ भनेर भन्छौँ। सो यो चन्द्रमास भनेको चाहिँ के हो खासमा? एक पूर्णिमादेखि अर्को
चन्द्रमा।
ई तो अगाडि उठा उठा के चाटे बैठ गए।
पूर्णिमासम्मको समय हो। एक पूर्णिमादेखि अर्को पूर्णिमाको समय, पूर्णिमाको
ना ना हम हाथ में हम जतनी तो कुछ भाग जगह
समय हो हाम्रो
के।
ए चुपचाप ना रहबू।
के त? चन्द्रमास। र कति समय हुन्छ यसमा?
ठीक है।
आयो हाथ में
29 दिन 12 घण्टा।
चल जो जो यहाँ से जल्दी।
कति अरे? 29 दिन 12 घण्टाको समयलाई हामी के भन्छौँ? चन्द्रमास भन्छौँ अथवा सिनोडिक मन्थ भनेर भन्छौँ।
जो मुँह धो जो मुँह चटर चटर करत हो जाके देख ले।
ठिक छ। अब अर्को कुरा,
नहीं छतर छतर खल्ला।
ना।
अर्को के कुरा भन्दाखेरि चन्द्रमाको सबैभन्दा अग्लो पहाड कुन हो?
बोलम खतरी।
चन्द्रमाको सबैभन्दा अग्लो पहाड, सबैभन्दा
आदमिया रसगुल्ला छुटिया छुटिया कुटिया
अग्लो पहाडको नाम के हो? ल भन्नुहोस्। यसको सही उत्तर के हो त? डार्फल पिक। के हो?
कुटिया कुटिया कुटिया
डार्फल पिक है। डार्फल पिक भनेको चाहिँ हाम्रो चन्द्रमाको सबैभन्दा अग्लो पहाडको नाम हो।
रोटिया
र चन्द्रमामा
कुटिया।
याद
पहिलोचोटि पुग्ने व्यक्तिको नाम के हो त? Neil Armstrong। के हो अरे?
नीला।
Neil Armstrong। अमेरिकाका नागरिक नील आर्मस्ट्रङ चाहिँ चन्द्रमामा पहिलोचोटि पुगेका हुन् है त।
तो बाहर पूरा चटनी चटनी अरे
सो अब हेर्नुहोस्, हाम्रो 1969 मा जुलाई 21 तारिकको दिन अमेरिकाले के गरिदियो त? चन्द्रमामा एउटा यान पठायो। त्यसलाई हामी के भन्छौँ? एपोलो। के अरे? एपोलो 21, एपोलो 11, 21 भन्न आएछ, एपोलो 11, एपोलो 11 भनेर भन्छौँ। र यसमा कतिजना वैज्ञानिकहरू थिए? 3 जना थिए। को को? Neil Armstrong, Neil Armstrong. त्यस्तै अर्को को थिए? Edwin Aldrin, Edwin Aldrin. र अर्को को थिए? Michael Collins। ठिक छ, 3 जना व्यक्तिहरू थिए। अब तपाईँले हेर्ने हो भने है, अब तपाईँले हेर्ने हो भने चन्द्रमामा पहिलो पाइला टेक्ने व्यक्ति को हो? Neil Armstrong. Neil Armstrong के गरे त? हत्त न पत्त चन्द्रमामा उत्रिहाले, पाइला टेकिहाले नील आर्मस्ट्रङले। र नील आर्मस्ट्रङ गइसकेपछि एडविन अल्ड्रिन पनि के गरे त? सट्ट चन्द्रमामा गरिहाले। दोस्रो नम्बरमा चन्द्रमामा चाहिँ पाइला टेक्ने व्यक्ति को हुन् भन्दाखेरि एडविन अल्ड्रिन। को हुन् त? एडविन अल्ड्रिन हुन्। र तेस्रो पटक चन्द्रमामा उत्रिने व्यक्ति को हुन् त? ल भन्नुहोस्, कमेन्टमा रिप्लाई गर्नुहोस्। तेस्रो पटक चन्द्रमामा उत्रिने व्यक्ति को हुन्?
या
को हुन् त? माइकल। पर्मिलाजीले माइकल भन्दै हुनुहुन्छ। अरू कमेन्ट हेरौँ, कमेन्ट हेरौँ, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तेस्रोचोटि चन्द्रमामा पाइला टेक्ने व्यक्ति को हो?
नीला
नो भन्दै हुनुहुन्छ माइकल, सानीजी माइकल भन्दै हुनुहुन्छ, माइकल कोलिन्स म भन्दै हुनुहुन्छ।
त लाइने बाइनो लाइने।
तपाईँ होइन है, तपाईँ त पुग्नु नै भएको छैन। ल सबैजनाले माइकल भन्दै हुनुहुन्छ। खै नेपाल अनलाइन स्कुलमा कसैले कमेन्ट गर्नुभएको छैन, के हो?
माइकल।
के होला?
माइकल बोल्दा फ्र्याङ्कलिन बोल्दा अरे
सो चन्द्रमामा तेस्रो पटक पाइला टेक्ने व्यक्ति को हो अहिलेसम्म पनि थाहा छैन है, मलाई पनि थाहा छैन को हो को है।
GTA 5 के तीनों गैंगस्टर के नाम बोला।
त्यसपछि कुनै पनि सेटेलाइट चाहिँ चन्द्रमामा गएको छैन। अब हेर्नुहोस्, कुरा काम कुरो के हो भन्दाखेरि माइकल कोलिन्स चाहिँ के थियो त भन्दाखेरि आफ्नो एपोलो 11 मा बसिरहेका थिए। अब उनले के सोचे, पहिलोचोटि त नील आर्मस्ट्रङ गइहाले, उनी पहिलो पाइला टेकिहाले। एडविन अल्ड्रिनले दोस्रो पाइला टेकिहाले। अब हेर्नुहोस्, संसारले पहिलोलाई याद राख्छ, दोस्रोलाई त यादै राख्दैन। ल दोस्रो पनि टेकिसक्यो, म गएर के गर्नु त, म त नामै राख्न सकिदिनँ।
तेस्रो पाइला टेक्ने व्यक्ति भनेर मलाई कसले याद गर्छ र? यादै गर्दैनन्, हो कि होइन माइकल कोलिन्सलाई? हो, त्यही भएर माइकल कोलिन्सले मलाई कसैले पनि याद गर्दैनन् भनेर उनले चाहिँ ऊ चाहिँ कहिले उत्रिँदै उत्रिएनन् कि आफ्नो यानबाट है। हो, नउत्रेका कारणले गर्दाखेरि उनलाई चाहिँ विश्व दुनियाँले याद गर्यो। अब के याद गर्यो त? चन्द्रमामा पुगेर चन्द्रमामा पाइलै नटेक्ने को हो भन्दाखेरि माइकल कोलिन्स है। चन्द्रमामा पुगेर चन्द्रमामा पाइलै नटेक्ने को हुन् भन्दा माइकल कोलिन्स। कुरा बुझ्नुभयो नि? माइकल कोलिन्सले चाहिँ चन्द्रमामा पाइलै टेकेनन्, उनले नाम लेखाए। चन्द्रमामा पुगेर पनि चन्द्रमामा पाइलै नटेक्ने भनेको माइकल कोलिन्स हो।
मजा
त्यस्तै गरिकन अझ एउटा कुरा, चन्द्रमामा ठुल्ठुलो खाल्टो रहेको छ है।
बिहान छुट्टी चाहिए, बिहान परसों छुट्टी रहेगा चाहिए।
चन्द्रमामा रहेको खाल्टो अथवा भएको खाल्टोलाई के भनिन्छ भनेर एकचोटि तपाईँहरूलाई लोकसेवामा प्रश्न आएको थियो है। चन्द्रमामा रहेको खाल्टोलाई के भनिन्छ? के भनिन्छ? क्रेटर भनिन्छ। के भनिन्छ अरे? क्रेटर भनेर भनिन्छ है। चन्द्रमामा गएको खाल्टोलाई क्रेटर भनेर भनिन्छ। ल, सो यति थियो हाम्रो चन्द्रमाको बारेमा कुरा। सो तपाईँहरू सबैजनाले जो जो हुनुहुन्छ कृपया हाम्रो टिकटक एकाउन्टलाई फलो चाहिँ गरिदिनु होला है त। फलो गरेर सेयर पनि गरिदिनु होला। अब हेरौँ, हाम्रो चन्द्रमाको बारेमा भयो। अब हामीले के के पढ्न बाँकी रह्यो एकचोटि संक्षेपमा कुरा गरौँ। हामीले के के को बारेमा पढ्यौँ हेर्नुहोस्, माथिदेखि सुरु हेरौँ है त। हामीले ब्रह्माण्डको बारेमा पढ्यौँ। के को बारेमा पढ्यौँ? ब्रह्माण्डको बारेमा पढ्यौँ। कस्मोलोजी भनेको ब्रह्माण्डको अध्ययन गर्ने शास्त्र हो जसलाई ब्रह्माण्ड शास्त्र भनिन्छ। एस्ट्रोनोमी भनेको खगोल शास्त्र हो जसलाई आकाशीय पिण्डहरूको अध्ययन गर्ने शास्त्र भनिन्छ।
अरे खाना वाना खैले का
ब्रह्माण्डहरूमा जे जति छन् सबै पाँचवटा तत्त्वहरूले बनेका छन्। एकदम सर्टकटमा रिभिजन है, सुन्नुहोस्।
कुतिया लीवर बोझता हो।
हाम्रो ब्रह्माण्डमा पाँचवटा तत्त्वहरू छन्। ती पाँचवटा तत्त्वहरू के के हुन् त? पृथ्वी, जल, तेज, वायु, आकाश। हरेक कुराहरू यही कुराहरूले बनेका छन्। त्यस्तै गरिकन ब्रह्माण्डको उत्पत्तिको बारेमा तीनवटा थ्योरीहरू हामीले पढ्यौँ। एउटा छ स्टेडी स्टेट कस्मोलोजिकल थ्योरी जुन चाहिँ ब्रिटेनका जेम्स जिन्सले दिए 1928मा। अर्को छ बिग ब्याङ थ्योरी जुन चाहिँ फ्रेड होइलेले सन् 1950मा दिए र यो थ्योरीलाई चाहिँ सबैभन्दा धेरैले मानेका छन्।
सब डाल
अर्को छ cosmic microwave background radiation CMBR भन्ने थ्योरी अर्नो पेन्जियास र रबर्ट विल्सनले चाहिँ 1964मा यो थ्योरी दिएका थिए र यो थ्योरी चाहिँ तापीय विकिरणमा चाहिँ के छ, आधारित छ।
खा।
र यही थ्योरी दिएको कारणले गर्दाखेरि उनीहरूले दुईजनाले नोबेल पुरस्कार पाए सन् 1978मा। र यो थ्योरी अनुसार चाहिँ हाम्रो जुन ब्रह्माण्ड छ, पुरै जुन सृष्टि छ, त्यो सृष्टिको उत्पत्ति चाहिँ 14 अर्ब वर्ष पहिले हो भनेर भएको भन्ने कुरा अनुमान गरिएको छ।
डाल दे छोटे छोटे कर, दाल छोटे छोटे कर।
अर्को छ हामीले पढ्यौँ तारापुञ्ज अर्थात् ग्यालेक्सीको बारेमा। सो तारापुञ्ज भनेको ताराहरूको समूह र विभिन्न आकाशीय पिण्डहरूको समूह हो। हाम्रो युनिभर्समा, हाम्रो ब्रह्माण्डमा 1 खर्ब ग्यालेक्सीहरू छन् र हामी बस्ने ग्यालेक्सी भनेको मिल्की वे ग्यालेक्सी हो। यो ग्यालेक्सीको सबैभन्दा नजिकको अर्को ग्यालेक्सी भनेको चाहिँ, अर्को तारापुञ्ज भनेको चाहिँ एन्ड्रोमेडा ग्यालेक्सी हो। तारापुञ्जहरू तीन प्रकारका हुन्छन्, इलिप्टिकल, स्पाइरल र इरेगुलर भनेको अन्डाकार, घुमाउरो र अनियमित आकारका हुन्छन्। त्यस्तै हाम्रो मिल्की वे ग्यालेक्सी जुन आकाशगङ्गा छ, आकाशगङ्गा अर्थात् आकाशगङ्गा तारापुञ्ज चाहिँ स्पाइरल सेपको छ, घुमाउरो सेपको छ। यहाँ 1 खर्ब ताराहरू छन् र हाम्रो यो मिल्की वे ग्यालेक्सीको जुन मोटाइ छ त्यो भनेको 10,000 प्रकाश वर्ष किलोमिटर छ। कति छ? 10,000 प्रकाश, सरी 10,000 प्रकाश वर्ष छ है, 10,000 प्रकाश वर्ष रहेको छ। र जुन सूर्य छ, सूर्य चाहिँ हाम्रो यो ग्यालेक्टिक सेन्टर, यो हाम्रो मिल्की वे ग्यालेक्सीको जुन सेन्टर छ त्यसको वरिपरि घुम्छ र सूर्य र यो हाम्रो ग्यालेक्टिक सेन्टर बिचको दूरी भनेको 30,000 प्रकाश वर्ष रहेको छ र सूर्यले यो ग्यालेक्टिक सेन्टरको वरिपरि घुम्नको लागि 25 करोड वर्ष लगाउँछ। कति वर्ष? 25 करोड वर्ष लगाउँछ, जसलाई हामी 1 कस्मिक इयर भनेर भन्छौँ। त्यस्तै गरिकन हामीले पढ्यौँ तारामण्डलको बारेमा, कन्स्टेलेसनको बारेमा। सो अहिलेसम्म चाहिँ हाम्रो 88वटा तारामण्डलहरू, कन्स्टेलेसनहरू चाहिँ पत्ता लागिसकेका छन्। अब तारामण्डल पढ्नुभन्दा अगाडि हामीले तारा पढ्नु पऱ्यो। तारा भनेको के भन्दाखेरि तारा भनेको आकाशीय पिण्डहरू हुन् जसको आफ्नै प्रकाश हुन्छ, आफ्नै ताप हुन्छ। ताराहरू चाहिँ एकदमै अनगिन्ती छन् र यो ताराहरू चाहिँ आफ्नो तारापुञ्जको, आफ्नो ग्यालेक्सीको जुन सेन्टर छ त्यसको वरिपरि घुम्छन् र ताराहरूमा मुख्यतः हाइड्रोजन र हिलियम ग्यासहरू हुन्छन्। यो हाइड्रोजन र हिलियम ग्यास चाहिँ थर्मोन्युक्लियर फ्युजन रियाक्सन, एकदमै धेरै धेरै टेम्परेचर, एकदमै धेरै प्रेसरमा थर्मोन्युक्लियर फ्युजन रियाक्सन भएर चाहिँ यिनीहरूमा आगोहरू बलिरहेको हुन्छ। र पृथ्वीबाट देखिने नजिकको तारा, चम्किलो तारा र ठुलो तारा। पृथ्वीबाट देखिने नजिकको तारा भनेको प्रोक्सिमा सेन्चुरी हो, चम्किलो तारा भनेको सिरस अर्थात् कुकुर तारा, डग स्टार हो भने ठुलो तारा भनेको चाहिँ बेटेलगुइज अर्थात् पुनर्वसु हो।
र हामीले ध्रुव ताराको कुरा गऱ्यौँ। ध्रुव तारा भनेको चाहिँ हाम्रो उत्तरी ध्रुवतिर, नर्थ पोलतिर देखिने तारा हो र जुन सप्तर्षि छ हाम्रो बिग बियरले अथवा भनौँ अर्सा मेजरले चाहिँ यो ध्रुव ताराको के गर्छ त? परिक्रमा गर्छ। त्यसपछि हामीले ओरियन अर्थात् कालपुरुष तारामण्डलको बारेमा हेऱ्यौँ। यसमा 7वटा ताराहरू हुन्छन्, 3वटा बिचमा हुन्छ र 4वटा छेउछेउमा हुन्छ। र यसको सबैभन्दा दाहिनेपट्टिको तारालाई हामी के भन्छौँ? बेटेलगुइज भनेर भन्छौँ भन्ने कुरा हामीले पढेका थियौँ। र यो चाहिँ जहिले पनि शरद ऋतुमा देखिन्छ। हाम्रो दसैँ तिहारको बेलामा यो कालपुरुष भन्ने जुन तारामण्डल छ त्यो आकाशमा देखिन्छ र यसलाई हामी के भन्छौँ? शिकारी आकारको भन्छौँ है। त्यस्तै गरिकन यो पुस माघमा पनि देखिन्छ। पुस माघमा चाहिँ यो मध्य भागमा देखिन्छ, शरद ऋतुमा पनि देखिन्छ र पुस माघमा पनि यो देखिन्छ। त्यस्तै गरिकन हाम्रो दोस्रो छ बिग बियर अर्थात् अर्सा मेजर भन्ने, यसलाई हामी भन्छौँ सप्तर्षि तारामण्डल अर्थात् ग्रेट बियर पनि भन्छौँ। र यसमा पनि 7वटा ताराहरू छन्। यो डाडु आकारको अथवा भनौँ काइट आकारको, जस्तो सुकै आकारको पनि यहाँ भन्न सक्नुहुन्छ तपाईँहरूले। र यो चाहिँ विशेष गरिकन वैशाख र जेठ महिनामा देखिन्छ र हाम्रो नर्थ साइड उत्तर दिशातिर यो देखिन्छ। र यो जुन सप्तर्षि तारामण्डल छ यसले चाहिँ हाम्रो ध्रुव ताराको वरिपरि परिक्रमा गर्छ है। हामी रिभिजन गर्दैछौँ, त्यही भएर एकदमै छिटो। अब हेरौँ हाम्रो छ लिटल बियर अथवा अर्सा मेजर, त्यस्तै गरिकन लघु सप्तर्षि तारामण्डल है। यसमा पनि 7वटा ताराहरू छन्। यो चाहिँ हाम्रो असार साउनमा देखिन्छ। हेर्नुहोस्, यो ठुलो भनेको चाहिँ हाम्रो के हो त? अर्सा मेजर हो, भालु जस्तो देख्नुहुन्छ। अर्सा मेजर भनेको ग्रेट बियर भयो। अर्को छ अर्सा माइनर, यो हाम्रो सानो भयो, सानो भालु है त। अर्को जाउँ 4 नम्बरमा क्यासियोपिया भन्ने तारामण्डल छ, कश्यप। यसमा 5वटा ताराहरू छन्। यो 5वटा ताराहरू चाहिँ हामीले उत्तर दिशातिर देख्न सक्छौँ र यी ताराहरूले पनि हाम्रो जुन ध्रुव तारा छ त्यसको परिक्रमा गर्दछ। र यसको सेप कस्तो छ त? यम आकार अर्थात् डब्लु आकार। उताबाट हेऱ्यो भने यम आकार, यताबाट हेर्नुभयो भने डब्लु आकारको छ। त्यस्तै हामीले अब हाम्रो सौर्यमण्डलको बारेमा पढ्यौँ। सौर्यमण्डलमा चाहिँ भनेको चाहिँ के भन्दाखेरि सूर्यलाई केन्द्र बनाएर विभिन्न चाहिँ उपग्रहहरूले, विभिन्न कमेटहरूले चाहिँ त्यसको वरिपरि घुम्छन्।
सोलर सिस्टम
यो भनेको हाम्रो सौर्यमण्डल हो। यिनीहरूलाई सौर्य परिवार पनि भनिन्छ। र जुन यो सूर्यको वरिपरि विभिन्न ग्रहहरू घुम्छन् यसलाई हामी भन्छौँ हेलियोसेन्ट्रिक थ्योरी अर्थात् सूर्य केन्द्रित सिद्धान्त। यो पत्ता लगाउने वैज्ञानिक हुनुहुन्छ निकोलस कोपर्निकस। उहाँले 1586 एडीमा चाहिँ यो हेलियोसेन्ट्रिक थ्योरी पत्ता लगाउनु भएको हो र उहाँ चाहिँ पोल्यान्डको नागरिक हुनुहुन्छ। त्यस्तै अर्को एउटा सिद्धान्त छ पृथ्वी केन्द्रित सिद्धान्त। सुरुमा यो हेलियोसेन्ट्रिक सिद्धान्त आउनुभन्दा अगाडि यो पृथ्वी केन्द्रित सिद्धान्त थियो, जसलाई हामी बाइबलमा आधारित भनेर मान्छौँ। यसलाई हामी भन्छौँ जियोसेन्ट्रिक थ्योरी। के भन्छौँ? Geocentric theory. र हाम्रो सौर्यमण्डलको सबैभन्दा अग्लो पर्वत भनेको निक्स ओलम्पिया हो, जुन चाहिँ मङ्गल ग्रहमा पर्छ। र हाम्रो सौर्यमण्डलको सबैभन्दा ठुलो ग्यालेक्सी भनेको चाहिँ ओलिपस मेसी हो है। सौर्यमण्डलको उत्पत्तिका सिद्धान्तको बारेमा हामीले पाँचवटा सिद्धान्तहरू, छवटा सिद्धान्तहरूको बारेमा पढ्यौँ। पाँचवटा सिद्धान्त, एउटा छ नेबुलर हाइपोथेसिस, यो इमानुएल कान्टले सन् 1775मा दिनुभएको हो। दोस्रोमा छ ज्वारीय सिद्धान्त अर्थात् टाइडियल हाइपोथेसिस, यो चाहिँ ग्रह सम्बन्धीको जिन्स एन्ड जेफ्रिसले सन् 1917मा दिनुभएको हो। अर्को छ इन्टरस्टेलर डस्ट हाइपोथेसिस, धुलिया कणको सिद्धान्त, यो अटो स्मिथले दिनुभएको सिद्धान्त हो।
हम नहीं खाई।
यो पनि हाम्रो ग्रहको उत्पत्ति सम्बन्धीको सिद्धान्त हो। त्यस्तै गरिकन विशाल ग्यासीय निहारिकाबाट हाम्रो चाहिँ सौर्यमण्डल बनेको भनेर ल्याप्लेसले चाहिँ एउटा सिद्धान्त दिनुभएको छ 1796मा।
का करिए सारा।
त्यस्तै पृथ्वीको उत्पत्ति चाहिँ सौर्यमण्डलबाट भएको भनेर बफनले पनि एउटा दिनुभएको छ सिद्धान्त सन् 1849मा।
चुप
त्यसपछि हामीले सूर्यको बारेमा पढ्यौँ। सूर्यलाई चाहिँ हाम्रो ग्रिक भाषामा के भनिन्छ त? हेलियस भनेर भनिन्छ है। ग्रिक भाषामा हेलियस भनेर भनिन्छ। र सूर्यले चाहिँ हाम्रो जुन सौर्यमण्डल छ त्यसको 79% भाग ओगटेको छ। विभिन्न ताराहरूमध्ये यसलाई हामी मिडियम साइज स्टार भनेर भन्छौँ। सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्नको लागि 8 मिनट 20 सेकेन्ड समय लाग्छ। सूर्य मुख्यतः दुईवटा ग्यास हाइड्रोजन र हिलियमले बनेको छ। हाइड्रोजन लगभग 70%को एराउन्डमा छ भने हिलियम लगभग 25%को एराउन्डमा छ। र यसमा अरू iron, nickel, cobalt, oxygen, sulphur, silicon, magnesium, carbon जस्ता विभिन्न तत्त्वहरू पनि रहेका छन्। सूर्यको आकर्षण शक्ति हाम्रो पृथ्वीको भन्दा 28 गुणा धेरै छ र सूर्य चाहिँ पृथ्वीभन्दा 109 गुणा के छ त? ठुलो छ। सूर्यको रिलेटिभ डेन्सिटी अर्थात् सापेक्षित घनत्व 1.41 छ भने सूर्यको एभरेज डायमिटर औसत व्यास 13,78,446 किलोमिटर रहेको छ। र सूर्य र पृथ्वी बीचको जुन दूरी छ त्यो भनेको 14 करोड 88 लाख किलोमिटर। यसलाई नै हामी के भन्छौँ? 1 एस्ट्रोनोमिकल युनिट भनेर भन्छौँ।
त्यस्तै गरिकन सूर्यमा दुईवटा भाग रहेका छन्, एउटा छ अम्रा, अर्को छ पेनम्ब्रा। अम्रा भनेको चाहिँ एकदमै कालो धब्बा, कालो धब्बालाई हामी के भन्छौँ? अम्रा भन्छौँ। यो चाहिँ हाम्रो सूर्यको बिचतिर हुन्छ। र अर्को हुन्छ पेनम्ब्रा। पेनम्ब्रा भनेको चाहिँ यो पेनम्ब्रा भनेको चाहिँ धब्बा त धब्बै हो, तर यो अलिकति चम्किलो धब्बा हुन्छ है।
जरूरी नहीं।
यो चाहिँ अलिकति चम्किलो धब्बा हुन्छ।
तो खेल नहीं रहे
यो चाहिँ के हुन्छ त भन्दाखेरि छेउछाउतिर हुन्छ। कहाँ हुन्छ?
हटवा
छेउछाउतिर हुन्छ, सतहमा हुन्छ।
के जुड़वा देला ऐसे बात
कहाँ हुन्छ? सतहमा हुन्छ। यो पेनम्ब्राबाट चाहिँ प्रकाश र शक्ति निक्लिन्छ, तर अम्राबाट चाहिँ प्रकाश र तापहरू चाहिँ निक्लिँदैन। त्यस्तै सूर्यको पिण्ड बाँकी सबै ग्रहहरूको पिण्डलाई जोड्ने हो भने, बाँकी सबै ग्रहहरूको पिण्डलाई जोड्दाखेरि पनि सूर्यको पिण्ड 740 गुणा धेरै हुन्छ।
हम
कति गुणा? 740 गुणा, त्यति नै भारी छ। अब पेरिहेलियन र एपिहेलियनको बारेमा पनि हामीले पढेका थियौँ। सो के हो त? हेर्नुहोस्, पृथ्वी सूर्यको वरिपरि घुम्छ। कुनै बेला यस्तो समय आउँछ कि पृथ्वी सूर्यको एकदमै नजिक हुन्छ, कुनै बेला पृथ्वी सूर्यको एकदमै पर हुन्छ।
गलती गई पाप
सो सूर्यको नजिकै भएको अवस्थालाई हामी भन्छौँ पेरिहेलियन, जुन चाहिँ 3 जनवरीमा आउँछ। र सूर्य र पृथ्वीको कुनै बेला दूरी एकदमै पर हुन्छ, त्यसलाई हामी भन्छौँ एपिहेलियन, जुन चाहिँ 4 जुलाईमा आउँछ। सो पेरिहेलियन हुँदाखेरि 14 करोड 50 लाख किलोमिटर सूर्य र पृथ्वी बिचको दूरी हुन्छ भने एपिहेलियन हुँदाखेरि 15 करोड 20 लाख हुन्छ। सो औसत दूरी कति आउँछ त? 14 करोड 88 लाख आउँछ है त। औसत दूरी चाहिँ त्यति आउँछ। अब जाउँ एक्सिस र अर्बिटको कुरा। हामीले एक्सिस र अर्बिटको कुरा गरेका थियौँ। एक्सिस भनेको चाहिँ उत्तरी ध्रुव र दक्षिण ध्रुव जोडिने जुन रेखा छ त्यसलाई एक्सिस भनिन्छ भने अर्बिट भनेको चाहिँ सूर्यको वरिपरि घुम्ने, अब अथवा भनौँ कुनै पनि आफ्नो ताराको वरिपरि घुम्ने जुन कक्ष छ, जुन अर्बिट छ, जुन बाटो छ, त्यसलाई अर्बिट भनेर भनिन्छ।
बखरा फ्री खाओ।
अब सूर्यले आफ्नो कक्ष अक्षमा घुम्नलाई 25 मिनट 5 घन्टा लगाउँछ भने आफ्नो कक्षमा घुम्नको लागि 25 करोड वर्ष लगाउँछ। सूर्यको सतहको तापक्रम 5700 डिग्री सेल्सियस छ भने केन्द्रको तापक्रम 1 करोड 50 लाख डिग्री सेल्सियस छ। र सूर्यमा हरेक 11-11 वर्षमा के आउँछ त? सौर्य आँधी आउँछ, किनकि त्यसको जुन ध्रुवीय छ, ध्रुवीय उयो चाहिँ पल्टिन्छ है। त्यसैले उसमा चाहिँ आँधी आउँछ 11-11 वर्षमा, जसलाई हामी सौर्य ज्वाला भन्छौँ, सोलर प्रोमिनेन्सेस भन्छौँ। त्यस्तै स्काइल्याब भनेको सूर्यको अध्ययन गर्न पठाइएको एउटा मानवयुक्त यान हो, जुन चाहिँ 1974 एडीमा पठाइएको थियो। सूर्यको चम्किलो भागलाई हामी फोटोस्फियर भन्छौँ भने सूर्यको विकिरण नाप्ने यन्त्रलाई हामी पेरिहेलिमिटर भनेर भन्छौँ। त्यस्तै हामीले विभिन्न खगोलीय दूरी, एस्ट्रोनोमिकल युनिट है, यस लोकसेवाको पढाइ हो हाम्रो ठ्याक्कै अन्तिममा भएर आज हामीले के के पढ्यौँ भनेर रिभाइज गर्दैछौँ है। र हाम्रो खगोलीय दूरीमा एउटा एस्ट्रोनोमिकल युनिट छ, अर्को लाइट इयर छ, अर्को पार्सेक छ।
एक
त्यस्तै हामीले कमेटको बारेमा पढ्यौँ। कमेटमा हेर्नुहोस्, यो कमेटको जुन पुच्छर चाहिँ सुरुमा हुँदैन, जब सूर्यको नजिक आउँछ तब यसको पुच्छर निक्लिन्छ भन्ने कुरा हो। र ह्यालिस कमेट र सुमेकर लेभी, यो दुईटा कमेटको तपाईँले नाम याद राख्नु पर्यो। ह्यालिस कमेट भनेको सबैभन्दा सुरुमा पत्ता लागेको चाहिँ हाम्रो कमेट हो, एडमन्ड हेलीले पत्ता लगाउनु भएको हो।
दिल पे जिक्र खाना।
र सुमेकर लेभी भनेको चाहिँ जुपिटरमा ठोकिएर खतम भइसकेको कमेट हो। त्यस्तै हामीले एस्ट्रोइडको बारेमा पढ्यौँ, शिशु ग्रहको बारेमा पढ्यौँ। सबैभन्दा ठुलो शिशु ग्रह भनेको हाम्रो कुन हो त? सेरेस हो। त्यस्तै हामीले मिटियर, उल्का र उल्का पिण्डको बारेमा पढ्यौँ। सो उल्का भनेको चाहिँ पृथ्वीको वायुमण्डलमा आइपुग्नेका जुन पिण्डहरू छन्, आकाशीय पिण्डहरू छन्, त्यसलाई हामी उल्का भन्छौँ। यिनीहरूलाई सुटिङ स्टार र फलिङ स्टार पनि भनिन्छ। र पृथ्वीको सतहमा आएर ड्याङडुङ ठोकिनेलाई चाहिँ हामी के भन्छौँ? मिटियोराइट भन्छौँ। अमेरिकाको एरिजोनामा 50,000 वर्ष अगाडि चाहिँ 1275 मिटर चौडाइ भएको एउटा उल्का पिण्ड आएर, मिटियोराइट आएर ठोकिएको थियो, जसले 175 मिटर गहिरो खाल्डो बनाएको थियो। त्यस्तै हामीले मिटियोराइटका प्रकारहरू पनि हेऱ्यौँ। त्यस्तै हामीले उपग्रहको कुरा पनि गऱ्यौँ। 183वटा उपग्रहहरू छन्। दुई प्रकारको उपग्रहहरू, प्राकृतिक र कृत्रिम, नेचुरल र हाम्रो आर्टिफिसियल सेटेलाइटहरू छन्। अब सबैभन्दा धेरै उपग्रह भएको कुन हो, कम भएको कुन हो, ठुलो भएको कुन हो, सानो भएको कुन हो, हुँदै नभएको कुन हो, ग्रह र उपग्रहहरूले चाहिँ इलिप्टिकल अर्बिटमा घुम्छन् भन्ने कुरा कसले पत्ता लगाएको, यी सबै कुराहरू हामीले राम्रो यहाँबाट हेऱ्यौँ। र चन्द्रमाको बारेमा पनि हामीले यहाँ अध्ययन गऱ्यौँ। अब हामीले पढ्नुपर्ने कुरा के के रह्यो त्यो म तपाईँहरूलाई भन्छु। अब भोलि हामी के के पढ्छौँ है त, ल हेरौँ। सो भोलि हामीले पढ्ने कुरा बाँकी रह्यो के? ड्वार्फ प्लानेट। के बाँकी रह्यो? ड्वार्फ प्लानेट अर्थात् शिशु ग्रह। त्यस्तै अर्को कुरा बाँकी रह्यो प्लानेट भनेको हाम्रो ग्रहको बारेमा त पढ्न बाँकी नै छ, अझै धेरै छ है। त्यस्तै गरिकन अर्को हाम्रो बाँकी रह्यो ग्रहणको बारेमा पढ्न, सूर्यग्रहण र चन्द्रग्रहणको बारेमा हामीले पढ्ने बाँकी छ है। त्यस्तै गरिकन अब अर्को हामीले के पढ्न बाँकी छ त भन्दाखेरि पृथ्वीको बारेमा पढ्न बाँकी छ है। पृथ्वीमा विभिन्न मण्डलहरू छन् हैन। मण्डलहरू भनेको के हो?
भन्छ क्रस्ट, म्यान्टल, कोर, स्थलमण्डल, मध्यमण्डल छन् नि, हो त्यसको बारेमा पनि पढ्न बाँकी छ। पृथ्वीको एक्सिसको बारेमा पढ्न बाँकी छ, धेरै कुराहरू बाँकी छ है। अब त्यसपछि अर्को कुरा के बाँकी होला त? हो, अर्को चाहिँ हाम्रो बाँकी छ भौगर्भिक इतिहास। भौगर्भिक इतिहास भनेको जुन इराहरू छ नि, इराहरू, डाइनोसरको कहिले भएको थियो उत्पत्ति, चराको युग भनेर कुन युगलाई भनिन्छ, हो यस्ता कुराहरू हामीले यो पढ्छौँ। र भोलि चाहिँ हाम्रो यो भूगोलको टपिक हामी सकाउँछौँ, ठिक छ। आज हामीले भूगोलको केही टपिकहरू हेऱ्यौँ, भोलि चाहिँ हामी यो भूगोलको टपिकलाई फिनिस गर्छौँ। त्यसपछि पर्सिबाट हामी अर्को टपिकतिर जान्छौँ, नयाँ टपिकतिर जान्छौँ है त। ल, सो सबैलाई गुड नाइट है। तपाईँहरू एकदम राम्रोसँग अन्तिम समय हेरिदिनु भयो, तपाईँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै चाहिँ हाम्रो यो फलो चाहिँ गरेर जानु होला है त। तपाईँहरू यदि फलो गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई कृपया फलो चाहिँ गरिराख्नु होला, किनकि यसरी लाइभ क्लासहरू तपाईँहरूले लिन पाउनुहुन्छ। र यदि तपाईँहरूलाई चाहिँ हाम्रो प्रिमियम क्लासहरू पढ्न मन छ, प्रिमियम क्लासहरू पढ्न मन छ भने यो नम्बर 9745699899 को भाइबर, वाट्सएप र टेलिग्राममा तपाईँहरूले हामीलाई मेसेज गर्नुहोला है। यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा तपाईँहरूले हामीलाई चाहिँ मेसेज गर्नु पर्यो र क्लासको बारेमा तपाईँहरूले धेरै कुराहरू बुझ्नु पर्यो है। सेट वाइज हुँदैन अब भन्नुभएको छ, सेट वाइज पनि हुन्छ है। कुनै बेला हामी सेट वाइज गर्छौँ, कुनै बेला हामी पुरै टपिक वाइज गर्छौँ, ठिक छ। अब हामी क्रिस क्रस मेथड अपनाउँछौँ, कुनै बेला टपिक वाइज पढ्ने, कुनै बेला सेट वाइज पढ्ने। ल ल, गुड नाइट है त सबैजना।
ल सर, बाय बाय, जा।
यार फिर YouTube पर वीडियो लगाओ ना।
खैबा के दिमाग खराब करबो।
लगेबो तू।
निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ।
हमनी वहाँ आजुए के दिन आए रहनी सन।
1997 गो व्यू।
ऊ।
सरवा सब लाइक करता त कितना।
टोको ना लगे बगा।
मैं रहूं ना मैं तेरे बिना, तू रहे ना तू मेरे बिना।
परेशान।
नैनों से जब वो करे छेड़खानी, मधुबन में जो कन्हैया किसी गोपी से।
आज बहुत याद आ रही है तुम्हारी, सच में।
आराम कर।
खुद को बहुत अकेला।
कौन काम रे? कौन काम चल लिया? भाग ना।
मार्न पोटा चुहाउनी के हो। एकेला त मार बस पल्टा दे।
ओ शर्मा के दिल पे जख्म खाटे।
खेद देली उन्हें। नत खा दिल पर जखम के कहता खाए के।
तू गाना थे।
कम गाओ।
यूट्यूब
मैं रहूं ना मैं तेरे बिना।
लड़की के वीडियो लाइक करल जाला।
रात समंदर पार।
तनका शर्मा के तोरो वीडियो लाइक कर दिया सन।
लगता है उतरना।
लगता है उतरना पड़ेगा महफिल में।
हम था बा वीडियो लड़का के रास्ते ना कर लेकिन लड़की के ढाई ना कर।
आजा मेरे माही।
Yes right bro.
तोरा ना
एगो लुक कनेक्शन देखा देले। ई का हो गइल बाबू?
अरे
हौ का रे?
तभी स्क्रीन रिकॉर्ड पर कहूँ।
जा रे।